श्री विष्णु सहस्त्रनाम स्तोत्रम, जसको स्मरण गर्नाले मात्र पनि संसारको जन्म मरणादि बन्धन, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि विकारबाट मुक्ति पाइन्छ। त्यस्ता सर्वगुण सम्पन्न सर्वसामर्थ्यवान श्री विष्णु भगवानलाई हृदयभित्रदेखि नमस्कार छ। समस्त चराचर प्राणीका उद्भिज, जरायु, स्वेदज, अण्डज आदिका मूल र आदि कारण भएका सागर, वन, पर्वत, नदी, भूभागयुक्त पृथ्वीलाई धारण गर्ने पृथ्वी तया घृता लोका देवी त्वं विष्णुना घृता पश्य कूर्म वराह हयग्रीवादि अनेक र अलौकिक रूप धारण गरी लोक रक्षा अवतार लिने त्रिदेव मध्येका श्रेष्ठ भृगुपद प्राणलाई हृदयमा श्री वत्स रूपमा धारण गरेका प्रभु श्री विष्णुलाई सतत हार्दिक नमस्कार छ। वैशम्पायन मुनि भन्दछन्, महाभारतको युद्धमा अर्जुनको बाणहरू लागि शरशय्यामा शयन गरिरहेका भीष्म पितामहबाट राजधर्म र मोक्ष धर्मका अत्युत्तम उपायका कुराहरू सुनिसकेपछि महाराज युधिष्ठिर शन्तनुका पुत्र भीष्म पितामहसँग पुनः प्रश्न गर्न लाग्नुभयो। महाराज युधिष्ठिर प्रश्न गर्नुहुन्छ, हे पितामह, तीनै लोकमा पूज्य र श्रेष्ठ देवता को छन्? सबभन्दा उत्तम पुण्य र धर्म कुन हो? कसको गुणगान, भजन, कीर्तन, नाम स्मरण गर्नाले र पूजा अर्चना गर्नाले मनुष्यहरू उत्तम गतिमा पुग्दछन्, जुन मनुष्य योनिको मुख्य सार हो? हे देवव्रत पितामह, हजुरले सर्वश्रेष्ठ र उत्तम मानेको धर्म कुन हो? कसको कुन र कसरी जप गर्नाले 84 लाख योनिको चक्कर काटी बल्ल तल्ल मनुष्य योनि प्राप्त गरेको मनुष्य रूपी प्राणी सांसारिक बन्धनबाट मुक्त हुन्छ? सो आज्ञा हवस्। भीष्म पितामह युधिष्ठिरलाई बोध गराउँदै भन्नुहुन्छ, हे धर्मभीरु युधिष्ठिर, जगतका ईश्वर, देवताका देवता, जसको आदि र अन्त्य छैन, जो अनश्वर छन्, त्यस्ता भगवान पुरुषोत्तमको सहस्त्र नामले मनुष्य बारम्बार स्तुति गरी आफ्नो मूल तत्वलाई सार्थक पार्दछ। उनी अनश्वर र अविनाशी परमेश्वर पुरुषोत्तमको भक्तिपूर्वक पूजा, ध्यान, स्तुति, नमस्कार, यज्ञ आदि नित्य गरी मनुष्य आफूलाई कृत्य कृत्य ठान्दछ। आदि र अन्त्य नभएका अनश्वर, सम्पूर्ण लोकमा महेश्वर, तिनै लोकका स्वामी प्रभु नारायण श्री विष्णुको नित्य स्तुति गर्नाले मनुष्य सम्पूर्ण दुःखबाट मुक्त भई त्रिताप रहित भई सदा प्रसन्न रहन्छन्। ब्रह्म र धर्मका ज्ञाता, सृष्टि स्थिति लय यी प्राकृतिक प्रक्रिया हुन्। यिनैका अनुसरण गरी समय समयमा स्वर्गमा संलग्न भइरहनु र उपलब्धि प्राप्त गर्नु नै धर्म हो। त्यसबाट प्राप्त हुने तत्व नै ब्रह्म ज्ञान हो। ईश्वर पनि समय सापेक्ष भई स्वर्गमा संलग्न रहन्छन्। यही प्रक्रिया अन्तर्गत रही लोकको कीर्ति वृद्धि गर्ने तिनै लोकका नाथ सर्वेश्वर उनै प्रभु श्री विष्णु सम्पूर्ण प्राणी मात्रको उत्पत्तिका कारण हुनुहुन्छ। उत्पत्तिका निमित्त नारायणद्वारा निर्देशित भएपछि मात्र ब्रह्मादि प्राणीको सृष्टि गर्नुहुन्छ। हे युधिष्ठिर, सबै धर्महरूमा उत्तम धर्म नै श्री नारायण स्तुति हो। यसमा मेरो पनि पूर्ण सम्मति छ। हरि कीर्तन ईश्वरमा सायुज्य हुने साधना सोपान हो। तसर्थ मनुष्यले सदा सर्वदा सर्वथा सायंकाल प्रातः भगवान पुण्डरीकाक्ष प्रभुको भक्तिभावयुक्त भई पूजा अर्चना, स्तुति र संस्मरण गर्नुपर्दछ। यो कहिले पनि नबिर्सनु। जुन ईश्वर परम तेजस्वी छन्, गीतामा अर्जुनले भनेका थिए, मय्येव च प्रवृद्धिं मनो मे। जुन प्रभु परम तपस्वी छन्, सदा सर्वदा ध्यानमग्न भई लोक कल्याणको लागि चिन्तन गरिरहन्छन्, जो परब्रह्म परमेश्वर त्रिगुणातीत छन्, जो ध्येय स्तुति रे संरक्षण छन्। यस्ता श्री विष्णु भगवानमा मन लागिरहोस्। जुन प्रभु नारायण पवित्र भन्दा पनि पवित्र, मंगल भन्दा मंगल, यसलाई स्मरण गर्दा मनुष्यको मन शान्त, स्वच्छ र पावन हुन्छ छन्। चर अचर स्थावर जंगम सम्पूर्ण प्राणीका जो पिता तुल्य छन्, आफ्नो शरणमा परेका प्राणीहरूलाई संरक्षण र स्नेह प्रदान गर्ने पितृवत व्यवहार गर्दछन्। अश्वत्थामाको ब्रह्मास्त्र प्रहारबाट भयभीत भई शरणमा परेकी गर्भिणी उत्तराको करुण क्रन्दन सुनि प्रभुले सुदर्शन चक्र प्रहार गरी ब्रह्मास्त्र शमन र उत्तराको गर्भको संरक्षण गर्नुभयो, जसबाट परीक्षितको जन्म भयो। युगको प्रारम्भ हुँदा जुन परमेश्वरबाट प्राणीहरू उत्पन्न हुन्छन्, पहिले ब्रह्माण्ड जलमय छँदा संसार शून्य थियो। उक्त जलमा एउटा विराट अन्डा प्रकट भयो र जलमै धेरै समयसम्म स्थिर भएपछि सो अन्डा फुटी त्यसबाट पञ्चमहाभूत र तन्मात्रा प्रकट भई क्रमशः सोही पञ्चतत्वकै आधारमा संसार र सांसारिक प्राणी प्रकट भए, जसलाई स्वर्ग वा सृष्टि भनिन्छ। पुनः युगको नाश हुँदा जसलाई प्रलय भन्दछन्, उक्त आत्यन्तिक प्रलयमा परी यो सम्पूर्ण सृष्टि र सर्गद्वारा निर्मित चराचर प्राणीहरू उनै प्रभुमा विलीन हुन पुग्दछन्। अनि यो समस्त ब्रह्माण्ड पुनः शून्य जलमय हुन्छ। हे युधिष्ठिर, उनै परब्रह्म परमपिता परमेश्वर त्रिलोकपति नारायणका असंख्य नामहरू छन्। तिनै नामहरू मध्येबाट पाप, दुःख, दुर्भाग्य, भय, त्रास, पीडादि नाश गर्ने विष्णुको सहस्त्र नाम, विष्णु सहस्त्र नामावली तिमीलाई सुनाउँदछु, ध्यान दिएर सुन। जुन सहस्त्र नाम योगवेत्ता तत्वज्ञानी महामुनिहरू श्री विष्णुमा तन मन अर्पण गरी बारम्बार गाइरहन्छन्, जो अति गौण साह्रै रहस्यमय अन्य स्तोत्रादि भन्दा उत्तम फलदायी नारायण भक्तिदायक पनि छ। यस सहस्त्र नामावली तिम्रो कल्याणका लागि सुनाउँदछु, एकाग्र चित्तले सुन। माथि उल्लेखित श्लोक 4 पाठ गरी तलका मन्त्रहरू जप्दै हातमा जल लिई सो जल भूमिमा छाडिदिनु, यसलाई विनियोग भन्दछन्। अथ वियोग अथ न्यास। बुढी औँलामाथि चोर्नी औँला घुमाउने, बुढी औँला मुनि चोर्नी औँला घुमाउने, बुढी औँला मुनि माझी औँला घुमाउने, बुढी औँला मुनि साइली औँला घुमाउने, बुढी औँला मुनि कान्छी औँला घुमाउने, दुवै हत्केला तल माथि गरी थपडी बजाउने। हृदय आदि न्याय दाहिने हातले छातीमा छुने, निधारभन्दा माथि शिरमा छुने, शिखामा छुने, दुवै हात बाँधी कुरुममा छुने, साइली रे बुढी औँला आँखामा र माझी औँला निधारमा पर्ने गरी छुने, दाहिने हात शिरमा घुमाई शिर वरिपरि चुटकी बजाउँदै देब्रे हत्केलामा ल्याई थपडी बजाउने। ध्यान बुढी औँला र माइली साइली कान्छी औँलाले क्रमशः बिस्तारै बिस्तारै नाकको छिद्र थिच्ने र खोल्ने गरी श्वास रोक्ने र छाड्ने प्रक्रिया अपनाउने। देब्रे हात उत्तानो पारी देब्रे घुमाई माथि राख्ने। त्यसपछि आँखा चिम्लिएर परमेश्वर शङ्ख चक्र गदाधारी नारायणको दिव्य स्वरूपलाई हृदय कमलमा उतारेर ओम नमो नारायण मन्त्रलाई मनै मन उच्चारण गरी श्वासलाई रोकेर बिस्तारै बिस्तारै नाइटो छाती र मस्तिष्कमा रोक्ने प्रयत्न गर्ने। मनै मन ओम रेचकम शोधयामि, ओम पूरकम शोधयामि, ओम कुम्भकम शोधयामि भनी प्राणवायुलाई पुनः स्वस्थानमा सञ्चार गराउने। हात जोडी प्रार्थना गर्ने। शान्त आकार भएका एकटकले हेर्यौँ जस्तो लाग्ने सर्पमा हजार फणा भएको शेष नागमा शयन गर्नुहुने सर्पमाथि बसेर पनि भयरहित भई शान्त आकार हुनु यो कस्तो विचित्रको विडम्बना हो। यो सबै प्रभुकै तारतम्य हो। जुन प्रभुको नाभि स्थलबाट कमल उत्पन्न भएको छ, जसमा चतुर्मुख ब्रह्माले स्थान प्राप्त गरेका छन्, जो समस्त 33 कोटि देवताका पनि पूज्य देवता छन्, समस्त विश्व ब्रह्माण्डका एकमात्र आधार छन्, उनै प्रभु नारायण आकाश समान सर्वत्र व्याप्त छन्। मेघको जस्तो जसको नीलो वर्ण छ, जसको अंग साह्रै राम्रो छ। यहाँ राम्रो भन्नाले दृष्टि सुन्दर नठानी भक्तिभाव सुन्दरताको कल्पना गर्नुपर्दछ। भगवती लक्ष्मीका अति प्यारा पति, कान्तम प्रियतम सौम्यम सदा सामीप्य संस्थितम, जसको कमल समान आँखा छन्। दिउँसो फर्केको कमलमा भँवरा पराग चुसिरहन्छ, साँझ परेको उसलाई थाहै हुन्न। साँझ परेपछि कमल संकुचित हुँदै हुँदै अन्तमा भँवरा त्यसमा बन्द हुन्छ रे त्यसैभित्र रातभरि छटपटाइरहन्छ। भोलिपल्ट सूर्य उदयपछि भर्खर खिल्न लागेको सेतो कमल कोषमा कालो भँवराको अङ्गलाई नेत्रको कोष र नानीको मधुरतम कल्पना गरी विद्वान कविले सुन्दर नेत्रलाई कमल नयनको संज्ञा दिएका हुन्। प्रसिद्ध सिद्ध योगीहरू आत्मयोगको प्रतापले मात्र जसलाई हृदयभित्र देख्न सक्छन्, त्यस्ता सम्पूर्ण लोकका एकमात्र स्वामी ईश्वर जो सांसारिक भयलाई हरिदिन्छन्, उनै प्रभु वैकुण्ठाधिपति श्री हरि विष्णुलाई बारम्बार नमस्कार गर्दछु। जुन प्रभु चार बाहुमा शंख, चक्र, गदा, पद्म धारण गर्दछन्, किरीट, कुण्डल, मणि, माणिक्य, वैजयन्ती माला आदि जसका आभूषण छन्, भर्खरै खिल्न लागेको कमल जस्ता जसका नेत्र छन्, जो पहेँलो रे उज्ज्वल पीताम्बर पहिरिरहन्छन्, जसको वक्षस्थलमा कौस्तुभ मणि शोभायमान छ। भृगु पद चिन्हलाई नारायणले कौस्तुभ मणिको संज्ञा दिनुभएको हो। त्यस्ता चार भुजाधारी श्री नारायण विष्णुलाई शिर नुहाई कोटि कोटि नमस्कार गर्दछु। ओम विष्णुवे नमः, ओम नारायणाय नमः, ओम लक्ष्मीपतये नमः, ओम माधवाय नमः, ओम वैकुण्ठनाथाय नमः, ओम हरये नमः, ओम परमात्मने नमः, ओम जगदीश्वराय नमः, ओम नमो नारायणाय नमः। अब विष्णु सहस्त्रनाम स्तोत्र पाठ गर्ने हो भने सुरु सुरु श्लोकहरू पाठ गर्ने, तुलसी पत्र पुष्प आदि चढाउने हो भने प्रत्येक नामपछि नमः नमः भनी चढाउने, हवन आदि गर्ने हो भने प्रत्येक नामको पछाडि स्वाहा स्वाहा भनी हवन गर्ने। श्री विष्णु सहस्त्रनाम स्तोत्र पाठ। वैकुण्ठाधिपति शेषशायी लक्ष्मीपति नारायण श्री विष्णुलाई कोटि कोटि नमस्कार गर्दछु, जसको कृपा पाए मात्र उनै प्रभुको सहस्त्रनामको गुणगान गर्न सक्नेछु। जय श्री हरि। संसारमा सबैतिर व्याप्त भएका, यज्ञका मूर्ति स्वरूप भएका, भूत, वर्तमान र भविष्य तीनै कालका ज्ञाता रे स्वामी, प्राणी मात्रको उत्पत्ति, स्थिति र संहारका कारण भएका, प्राणी मात्रका सर्वतत्वमय अस्तित्व स्वरूप, चराचर जगतका सम्पूर्ण प्राणीहरूको एक एक कर्ममा दृष्टि राखी कर्म क्षेत्रमा संलग्न गराउने यस्ता प्रभुलाई नमस्कार छ। वन्दे नारायणम हरिम भन्नु श्रेयस्कर छ। सत्व, रज, तम आदि गुणले जसलाई छुन सक्दैन, त्यस्ता पवित्र आत्मा भएका जुन ईश्वर सांसारिक द्वन्द्वरहित भई स्वयंमा रमाई आनन्द स्वरूप भई बस्दछन्, विषय आदि प्रपञ्चबाट मुक्त भएका व्यक्तिहरूलाई परम गति दिने, कहिले नाश नहुने सगुण र निर्गुण दुई रूपले आराध्य परमपुरुष पुरुषोत्तम, प्राणी मात्रको धर्म र पापको विवेचना गर्ने साक्षी स्वरूप, मनुष्य आदि चराचर प्राणीको शरीर रूपी क्षेत्रको कर्म विक्रम आदि निरीक्षण गरी शुभाशुभ फल प्रदान गर्ने, कहिले विखण्डन रे च्युत नहुने अक्षर अछूत चैतन्य स्वरूप परमेश्वर। जो प्रभु नारायण स्वयं योग स्वरूप रे योग जान्नेहरूका अग्रणी छन्, प्रकृति पंचतत्व तन्मात्रा पुरुषहरूका स्वामी छन्, जसले नर र सिंह रूप धारण गरी हिरण्यकशिपुको वध र भक्त प्रहलादको उद्धार गरे, जो ब्रह्मादि देवताका पनि स्वामी, समुद्र तनया लक्ष्मीका पति हुन्, जो जलमा शयन गर्दछन्, जो परम पुरुष पुरुषोत्तम हुन्, ब्रह्मा, शिव, इन्द्र, सूर्य, वरुणादि जसका अधीन छन्, जो सर्वव्यापक छन्, उत्पत्ति, पालन र संहार तिनै कार्यका कारण छन्, कल्याणदायक छन्, स्थिर र निश्चल छन्, स्वयं उत्पन्न र लीन हुन्छन्, सम्पूर्ण प्राणी मात्रका ध्येय समर्चनीय र स्तुत्य छन्। नैसर्गिक, नैमित्तिक र आत्यन्तिक प्रलय हुँदा पनि जो शेष रहन्छन्, जो सर्वगुण सम्पन्न र शक्तिशाली छन्, जो स्वयं प्रकट हुन्छन्, भक्तहरूको आर्तनादमा द्रवित भई तिनका उद्धारका लागि सदा तत्पर रहन्छन्। सूर्य समान तेजस्वी, कमल जस्तो नेत्र भएका, उच्च आवाज भएका, जो जन्म र मृत्यु भन्दा पर छन्, सम्पूर्ण विश्वलाई जो आफूभित्र लीन गर्न सक्छन्, मनुष्यको कर्मानुसार फलको निर्माण गर्ने धातुहरूमा उत्तम धातु स्वर्ण समान भएका, जसलाई यस्तै हुने भन्ने वास्तवमा चिन्न सकिने, जो इन्द्रियहरूका स्वामी छन्, जसको नाभि स्थलबाट कमल उत्पन्न भएको छ, जो 33 कोटि देवताका अधिष्ठाता स्वामी हुन्, विश्वका निर्माता आदि मनुका रचयिता, ज्येष्ठ भएर पनि सदा निश्चल र स्थिर भएर रहने, कसैले पनि सजिलैसँग भेटाउन नसकिने, सदा सर्वदा स्थिर रहने, सत्य सत्य स्वरूप, सबैका आकर्षणका केन्द्र भएका, सुन्दर राता आँखा भएका, दानववादी दुष्टहरूलाई ताडन गर्ने, वैकुण्ठ गोलोक आदि सर्वगुण सम्पन्न ऐश्वर्यले युक्त, जसको काँधमा तीन धाम निहित छ, सम्पूर्ण लोकलाई पवित्र र अति मांगलिक बनाई तीन लोकका निवासीको कल्याण गर्ने, सम्पूर्ण जीवहरूमा प्राण सञ्चार गर्ने, मनुष्यहरूलाई कर्म गर्ने प्रेरणा गर्ने वा प्राणवायु स्वरूप आदि सृष्टिकालदेखिका सबैभन्दा जेठा र श्रेष्ठ चतुर्मुखी ब्रह्माद्वारा सर्जित प्रजापति, जसको वासस्थान स्वर्णको गोलार्धभित्र छ, जुन परमेश्वर भित्र समस्त पृथ्वी अटाउँछिन्, लक्ष्मीका पति माधव, मधु नामक दैत्यका संहारक, सृष्टि, स्थिति, संहार, उत्पत्ति, विलय आदि कार्य गर्ने सदा समर्थ हुने, सदा विजय प्राप्त गर्ने, सारंग नामक धनुर्धारण गर्ने, बुद्धिमान, पराक्रमी, समय सापेक्ष भई क्रमैसँग कार्य सम्पादन गर्ने, जुन नारायण भन्दा उत्तम अरू कोही छैन, जुन प्रभुको सामर्थ्य के कति छ भन्ने कसैले कल्पना नै गर्न सक्दैनन्। प्रभुप्रति समर्पित भई निष्काम कर्म गर्ने, भक्तहरूको कार्यको मूल्याङ्कन गर्ने, सदा क्रियाशील रहने, आफूभित्र सदा रमाइरहने श्रीहरि, सम्पूर्ण देवताहरूका स्वामी, शरणमा परेका भक्तहरूको शरण लिने प्रभु नै मेरा भर्ता धर्ता पनि विषयादि त्यागी प्रभु चिन्तनमा मगन रहने व्यक्तिको कल्याण गर्ने, प्रजा उत्पन्न गर्ने, दिन स्वरूप, संवत्सर स्वरूप, सर्परूप, सदा निर्विकल्प भई शरणागतिको लागि विश्वास गर्न सकिने, चर्म चक्षु बन्द गरी ज्ञान चक्षुले हेर्दा जताततै देखिने, जुन भगवानको जन्म हुँदैन, जो सबै ईश्वर हुन्, जसको भक्ति गर्दा सबै कुरा सिद्ध पारिदिन्छन्, सिद्धिका स्वरूप छन्, सबका आदि कारण हुन्, जो सदा अच्युत छन्।
धर्मनिष्ठ भई कर्म गर्ने व्यक्तिको सबै इच्छा पूर्ण गर्ने, जसको आत्मा कहिले परिवर्तन हुँदैन, सबै प्रकारको जन्जालबाट जो मुक्त रे धेरै पर छन्, विश्वको वैभव स्वरूप भएका सत्य स्वरूप, सबको लागि बराबर स्नेह गर्ने आत्मा स्वरूप भएका, तिनै लोकवासीद्वारा सम्मान गरिने, सबैमा कर्मानुसार बराबर फल दिने, जो निर्विकार रे निर्गुण छन्, जसको कमल जस्तो नेत्र छे, धर्म रक्षाको लागि सदा तत्पर भइरहने। गीतामा भगवानको यस्तो उक्ति छ, जसको धर्म नै स्वरूप छ, धर्मले मात्रै प्रभु प्राप्ति हुन्छ। संहार कार्यमा रौद्र रूप धारण गर्ने, धेरै शिर भएका, सम्पूर्ण लोकलाई पालन गर्ने, जो जगत चराचरको उत्पत्ति रे लयका कारक छन्, जसको नाम नै उत्तम पवित्र रे सुनिरहूँ जस्तो छ, जो अमृतमय छन्, जसको कथा सुधारसम्म छ, जो शाश्वत स्थिर रे अनश्वर छन्, जसको वाण उत्तम ज्ञान भएका रे सदा नारायण नाम जपिरहने गरुड छन्, जो तपस्वीहरूमा श्रेष्ठ छन्, अबाध गतिले जहाँ पनि जान सक्ने, सम्पूर्ण तत्व र तथ्य जान्ने, जो सूर्य समान तेजस्वी छन्, शत्रुका सेनालाई सुदर्शन चक्र प्रहार गरी तितर बितर पार्ने रे संहार गर्ने, दुष्ट दलन गर्ने, सबै कुरा जान्ने, वेदको सार रे वास्तव तत्व जान्ने, चक्षुले देख्न नसकिने वेदहरूलाई आफ्नो मुखारबिन्दबाट प्रकट गर्ने, वेदको मुख्य वास्तविकतालाई धर्मको मूल आधार मान्ने, इन्द्रियातीत भई इन्द्रिय गोचर नहुने कुराहरू स्पष्ट देख्ने, सबै लोकका स्वामी, 33 कोटि देवताका पनि स्वामी, धर्महरूका पनि स्वामी, कार्य रे कारण दुवैका प्रमाण स्वरूप, चार आत्मा, चार व्यूह, चार दाँत रे चार हात भएका, सदा प्रकाशमान भइरहने, भोजन पनि उनै हुन्, भोक्ता पनि उनै हुन्छन्, जो सहनशील छन्। यो जगत संसारको रचना हुनुभन्दा पनि पहिले प्रकट भएका, जो भगवान पाप रहित छन्, आफ्नो गुण ज्ञान रे शक्तिले विश्वमा विजय प्राप्त गर्दछन्। यो संसारको मूल कारण भएका अजन्मा भएर पनि लीला गर्न रे दुष्ट संहार गर्ने नाना रूप धारण गरी शारीरिक भएर जन्मने, देवराज इन्द्रका भाइ सानो बालक रूपी, जसले गरेको कार्य व्यर्थक हुँदैनन्, जो शुद्ध र चैतन्य स्वरूप पनि छन्, इन्द्रियहरूलाई सदा विजय प्राप्त गरेका छन्, ज्ञानी, योगी, वैरागी ज्ञानीहरूको स्तुति, ध्यान रे समर्पणलाई संग्रह गर्दछन्। सृष्टिका कारण भएका स्थिर आत्मा भएका, सृष्टि, स्थिति र संहारको नियमलाई यथावत पालन गर्ने, सम्पूर्ण प्राणीहरूका हृदयमा निवास गर्ने, काम भावले फलको इच्छा रहित भई सेवा गर्ने मात्र जान्न सकिने, दीनार्थहरूको पीडा हटाउने वैद्य स्वरूप, सदा योगमा लीन भइरहने, मलाई कसैले के गर्न सक्दैन भन्ने अभिमान गरी संसारलाई त्रस्त पार्ने हिरण्यकश्यप आदि वीर दैत्यहरूको संहार गर्ने, मायाले छुन नसक्ने ब्रह्मवेत्ता ज्ञानी मुनिहरूका स्वामी, अमृतमय इन्द्रियभन्दा धेरै पर रहेका मायाहरूमा श्रेष्ठ मायावी, अति उत्साह भएका, अति बलशाली, ठुलो बुद्धि भएका, महान वीर्यशाली, महान शक्तिशाली, परम तेजस्वी, जसको शरीर यस्तो छ भनी आँक्न नसकिने, सदा शोभायमान रे ऐश्वर्यवान रहने, विशाल आत्मा भएका, ठुला पर्वतलाई उठाई आफ्नो पिठुमा अड्याउने, सारंग नामक विशाल शक्तिशाली धनुष धारण गर्ने, सम्पूर्ण पृथ्वीलाई पालन गर्ने, समुद्र मन्थन गर्दा उत्पन्न भएकी महालक्ष्मीद्वारा सदा समीपमा बसी सेवा गरिने, सज्जनहरूलाई मोक्ष तत्व गति सदा दिने, कसैले रोकेर न रोकिने, देवताहरूलाई सदा आनन्द प्रदान गर्ने, पृथ्वीको उद्धार गर्ने, वराह रूपले मार्नु, वेदका ज्ञाता वशिष्ठ आदि मुनिहरूका पूजनीय स्वामी, सूर्य समान महातेजस्वी, दुष्ट दुर्दान्त दैत्यहरूलाई दमन गर्ने, सांसारिक पासोबाट मुक्त गराई आत्मतत्वको बोध गराउने, निर्बाध गतिले गन्तव्य स्थानमा पुग्ने, गरुड समान सर्पहरूमा श्रेष्ठ, स्वर्णको नाभि भएका, सदा सर्वदा ध्यानमग्न भई तपस्या लीन भएका, स्वयं नाभिबाट कमलनाल उत्पन्न गराई ब्रह्माजीको वासस्थान रचना गर्ने, चर अचर स्थावर जंगम कीट पतंगदेखि मनुष्य पर्यन्त प्रजाका स्वामी, जो तिनका हित चिन्तन गरिरहन्छन्, जो नारायण मृत्युदेखि परे छन्, उनको सृष्टि सबैतिर पुग्दछ। सिंह समान विश्व ब्रह्माण्डलाई राम्रोसँग धारण गर्ने, ऐ जन्मा रे निर्गुण भएर पनि प्राणी मात्रको दुख निवारण गर्ने, नाना रूप धारण गरी प्रकट हुने, निश्चल भएर स्थित रहने, जन्म र मृत्युदेखि परे रहेका, जसको जन्म र मृत्यु हुँदैन, ते पनि मायाद्वारा नाना रूप धरिकन बन्छन्, सबका तारणहारा, जसलाई दैत्य आदि दुष्टहरू छुन पनि सक्दैनन्, प्रभुको प्रतापी तेज सहन गर्न नै सक्दैनन्, जुन प्रभु सबलाई शिक्षा दिन्छन्, सदैव आध्यात्मिक चिन्तनमा जसको आत्मा विशुद्ध र कोमल र द्रवित छ, जसले कैयौं पटक देवताहरूका शत्रु भएका दैत्यहरूको संहार गरी देवताको रक्षा गरे, सबलाई शिक्षा दिने गुरुहरूमा श्रेष्ठतम ज्ञान प्रदायक, जसको वासस्थान परम पावन धाम छ, जो स्वयं सत्य र तथ्य स्वरूप छन्, उनको पराक्रम पनि सत्य छ। योगको निद्रामा लीन भएर पनि लोकको कल्याणका लागि सर्वदा जागरूक रहने, वैजयंती माला धारण गर्ने, विद्या, निगम, आगम, श्रुति, स्मृति, पुराण आदिका स्वामी, उदार बुद्धि भएका, योग, आध्यात्म, ज्ञान, ध्यान प्राप्त गर्ने, मोक्षपथगामीहरूका सर्वश्रेष्ठ अग्रणी, चर, अचर, स्थावर, जंगम आदि प्राणीहरूका स्वामी, सदा सर्वदा शोभायमान, कर्मपथमा अग्रसर भई फल प्राप्तिको इच्छा त्यागी सम्पूर्ण कर्म ईश्वरमा समर्पण गर्ने, उपासकको लागि न्यायपूर्वक ज्ञान र मोक्ष प्रदान गर्ने, समस्त चराचर प्राणीलाई कर्म गर्ने नेतृत्व प्रदान गर्ने, वायु समान अदृश्य भएर पनि वह सबैमा प्रवेश गर्ने, हजारवटा शिर, हजारवटा आँखा, हजारवटा पाउँ भएका, अन्तर्यामी तथा चराचर विश्वका आत्मस्वरूप, संसारलाई घुमालेको चक्रसरी घुमाउने, आफू चाहिँ सांसारिक बन्धन आदिबाट सदा टाढा रही रमाइलो हेरिरहने, संसारलाई माया जालले ढाकेर आफू अदृश्य रहने, नाना भेष धरी पुग्छन् भगतका घरमा, उनी भगतले चिन्न सक्दैनन्, मायाले ढाकिँदा हुँदी संहार कालका रुद्र झैँ बनी दुष्ट दैत्यहरूको संहार गर्ने, संसारलाई सञ्चालन गर्ने सूर्य स्वरूप, सूर्योदय भई सूर्य प्रकाश पाई सारा चराचर धर्म कर्ममा उद्यत हुन्छन्। कर्मयोगी सब सरासर प्रलयकालका मेघ समान, प्रलयकालमा संवर्तक नामका मेघले अविरल हाथीको सूँड जस्तो बल वर्षाई पृथ्वी जलमय भई डुबिन्छन् भन्ने पौराणिक कथन छ। प्रचण्ड तेज भएका अग्नि समान, उग्र गति भएका वायु समान पृथ्वीलाई धारण गर्ने, सदा सर्वदा प्रसन्न रहने, जसको आत्मा नै स्वच्छ र प्रसन्न छ, विश्व विराट रूप धारण गर्ने, समस्त विश्व ब्रह्माण्डको उपभोग गर्ने, नारायण की इच्छाद्वारा सृजित हुन्छन्। विश्व सब उनैकै इच्छामा सब हुन्छन्, लीन उनैमा चराचर।
श्री हरि जताततै व्याप्त छन्। जलमा, थलमा, रजकणमा, पशुपक्षी नरमा मूल रूपमा हरि छन्। व्याप्त उनैकै हो रटना। उनीद्वारा रचित कार्य सबै सत्यमय हुन्छन्। त्यागी योगी, मुनि, देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबै हृदयदेखि उनको सत्कार गर्दछन्। जसको आचरण, कर्म र व्यवहार उत्तम हुन्छ, जसको वास जलमा छ, जलमा निवास गर्नुहुने भएकोले नै प्रभुको नाम नारायण भएको हो। सम्पूर्ण चराचर जगतलाई कर्म गर्ने प्रेरणा दिने श्री हरि एक भएर पनि अनेक छन्, जसको गणना नै गर्न सकिनन्। जलचर, थलचर, पादप, पक्षी, उभयचर आदि सबैमा प्राण भइकन हरि नै बस्छन्। के गरी गर्ने गणना भू कस्ता छन् भनी यथार्थ चरित्र चित्रण कसैले पनि गर्न सक्दैनन्। सम्पूर्ण लोकमा विशेष स्थान र देवादिद्वारा सम्मान गरिने, सम्पूर्ण जगतलाई उच्चतर शिक्षा प्रदान गर्ने जो नारायण सदा शुद्ध र पवित्र छन्, जसको मनोरथ सदा सिद्ध छ, जो सदा सबैको कल्याण होस् भन्ने संकल्प राख्दछन्, आफ्ना भक्त र उपासकलाई सिद्धि प्रदान गर्दछन्। प्रभुमा मन लगाई कर्म गर्ने, पूजा पाठ गर्ने, तर्पण, हवन, कीर्तन, भजन आदि गर्ने भक्तको सम्पूर्ण मनोकामना सिद्ध पूर्ण गरिदिन्छन्। सम्पूर्ण धर्मको उपभोग गर्ने, धर्म मार्गमा चल्नेलाई उत्तम फल दिने, सत्य बोल्नु, दया गर्नु, सेवा और त्याग धर्म हो। सबैतिर व्याप्त भएका अर्थात् जल, स्थल, नभ, शून्य पदार्थ आदिमा जहाँ तहीँ हरि छन् पुकार्न सक्नु पर्दछ। लोकको कल्याणका लागि दुष्ट दैत्य दानवहरूको संहार गर्ने, धर्म कर्मद्वारा प्राप्त गर्ने सकिने शरीर, मन, मस्तिष्क धर्मले पार्छ पावन, सबै छोडी गरो नित्य हरिको गुण गायन। आफ्नो पेटमा सम्पूर्ण धर्म राख्ने हुँदा प्रलयकाल उनैकै उदरगर्तमा छन् हुन् समाविष्ट विश्व ब्रह्माण्ड। साधना सूक्ष्मतम रूपबाट महत्तम भई बढ्न सक्ने भक्तहरूमा कर्मयोगको भावना बढाउने वेद रूपी अथाह सागर तुल्य आजानुबाहु घुँडासम्म छुने हात भएका कसैले पनि हरि यस्ता छन् भनी आँक्न नसक्ने मधुर वाणी भएका इन्द्रादि देवताहरूका इन्द्र आफ्ना भक्तहरूलाई धर्मरूपी धन दिने, स्वयं पनि अथाह धर्म धनका भण्डार भएका, अनेक रूप भएका विराट स्वरूपधारी ज्योति स्वरूप भएर विश्वमा प्रकाशित हुने, ओज तेज ज्योति धारण गर्ने, जसको आत्मा सदा स्वयं प्रकाशित छ, सहस्त्र सहस्रांशु भएका सूर्य झैँ तेजिला पूजापाठ, जप तप, यज्ञ आदिले चाहिने गरी समर्थ भएका, स्पष्ट अक्षर भएका, मन्त्रमय चन्द्रमाको जस्तो शीतल किरण भएका, सूर्यको जस्तो तेजिलो ज्योति प्रकाश भएका, अमृतका अंश रूप भएका चन्द्रमालाई उत्पन्न गर्ने, सूर्य स्वरूप भएर सर्वत्र प्रकाश छर्ने, चन्द्र किरण भई आह्लाद छर्ने, सम्पूर्ण देवताका अधिपति औषधि रूप भएका, सिन्धुबाट जगतलाई पार उतार्ने पुल समान भएका, सत्य र धर्म नै जसको पराक्रम छ, भूत भविष्य र वर्तमान तीनै कालका सर्ववेत्ता स्वामी वायुका स्वरूप जो सदा सर्वदा सर्वथा पवित्र छन्, उनै प्रभु अग्नि स्वरूप पनि छन्। मनुष्यको मानस पटलमा ओतप्रोत भएर बसेका आदि काम वासनाहरू नाश गर्ने, फलेच्छा त्यागी निष्काम भावले भज्ने भक्तहरूको इच्छा परिपूर्ण गर्ने, अति नै मनमोहक आकृति भएका मुमुक्ष भक्तहरूलाई मोक्ष प्रदान गर्ने, सर्वेश्वर सर्वव्यापक र सामर्थ्यवान भएर रहने, आदि युगको रचना गर्ने, स्वरचित त्यही युगलाई घुमाउने, अनेक प्रकारको मायामा विश्वलाई भुलाउने, अत्यन्त विशाल भोजन भएका, चर्म चक्षुद्वारा कसैलाई कदापि दृष्टिगोचर नहुने अव्यक्त स्वरूप भएका, हजारौं दुष्टहरूलाई संहार गरी विजय प्राप्त गर्ने, जुन प्रभुको विजयको वर्णन गरेर साध्य छैन, सबका प्रिय रे मन परेका, देवता मनुष्यहरूको हृदयमा अवशिष्ट रूपमा सर्वदा रहने, सत्य सनातन रे आध्यात्म मार्गमा चल्ने व्यक्तिका प्यारा, मयूर पंख मुकुटमा धारण गर्ने, मायाद्वारा विश्वलाई घुमाउने, धर्म नै मूल कारण भएका, क्रोधलाई जितेका, दुष्टजन संहार गर्दा मात्रै क्रोध धारण गर्ने, विश्व ब्रह्माण्डका कर्ता, समस्त संसार नै हात भएका, पृथ्वीलाई धारण गर्ने, व्यक्ति पनि च्युत नहुने, संसारभरि प्रख्यात भएका, सबको घटघटमा प्राण स्वरूपमै निवास गर्ने, सारा जीवलाई प्राण रूपी अस्तित्व प्रदान गर्ने, इन्द्रका भाइ जलको अपार भण्डारमा निवास गर्ने, कहिले पनि विचलित नहुने, विश्व ब्रह्माण्ड नष्ट हुँदा पनि शेष रहने, धर्म स्वरूप र अमृत तत्व भएका, धर्मलाई रुचाउने, संसारको भार बोक्ने, इच्छा अनुसार वरदान दिने, वायु समान वेग भएको गरुडलाई आफ्नो अति प्रिय वाहन बनाएका, वसुदेवका पुत्र भएका, द्वादश सूर्यको समान प्रखर तेज भएका, सर्वप्रथम देवत्व रूप भएका, दैत्यका शहरहरू नाश गर्ने, कहिले पनि कुनै प्रकारको पनि शोक नलिने भएका, संसारबाट पार उतार्ने, महान शक्तिशाली सूरका वंशमा उत्पन्न भएका, सम्पूर्ण जनका स्वामी, भक्तजनका लागि सदा अनुकूल रहने, सैकड़ों घेरा भएको चक्रव्यूह स्वरूप भएका, चार बाहु मध्ये एक बाहुमा सहस्त्रदल कमल धारण गरेका, कमल जस्तो नेत्र भएका, सृष्टिको प्रारम्भमा अण्ड विस्फोटन भई जलमय विश्वबाट उत्पन्न हुँदा नाभि भागबाट कमल उत्पन्न गर्ने, कमल जस्तो नेत्र भएका, शरीरको अन्त हृदयमा कमल बीज धारण गरेका, स्वयं निर्गुण भएर पनि विश्व कल्याणको लागि प्राणधारी शरीर धारण गर्ने, महान महान विभूतिहरूले सम्पन्न भएका, विश्व ब्रह्माण्डभर दृष्टिगोचर गर्न सक्ने नेत्र भएका, रथको ध्वजामा गरुड भएका, जुन हरिसँगै कसैको पनि तुलना हुन सक्दैन, आत्मज्ञानीले मात्र बुझेर जान्न सक्ने निराकार र साकार स्वरूप भएका, भयावह रूप पनि यदा कदा धारण गर्ने, समयलाई राम्ररी जान्ने भएका, हवन गरिने वस्तु स्वरूप भएका, सबैको पापलाई हरण गर्ने सम्पूर्ण लक्षणहरूले युक्त भएका, सर्वगुण सम्पन्न लक्ष्मी जसको हृदयमा सदा वास गरेकी छन्, जुनसुकै युद्धमा पनि जो विजय प्राप्त गर्दछन्, कहिले पनि नाश नहुने मत्स्य स्वरूप धारण गर्ने, सबै विश्वलाई पथ प्रदर्शन गर्ने, उत्पत्ति स्थिति र लयका कारण भएका, पेटमा दामलोको डाम भएका, साह्रै नै सहनशील भएका, पृथ्वीलाई धारण गर्ने, स्वेच्छाले नै विविध रूप धारण गर्ने, प्रचण्ड वेग भएका, जसको भोजन सीमित नै छैन, उत्पत्तिका मुख्य कारक भएका, प्रकृति र पुरुष दुवै तत्वलाई आलोडन गरी सौंप गर्ने देव स्वरूप भएका, विश्वको सम्पूर्ण वैभव गर्भमा धारण गर्ने भएका, नवधा भक्तिद्वारा प्राप्त हुने परमेश्वर निराकार र साकार स्वरूपका, विश्वको संसारमा कर्ता करण र कारण स्वरूप भएका प्रभु यस्ता छन् भनेर कसैले पनि हमेशा जान्न सक्दैनन्। उनी साह्रै नै गहन र गूढ छन्। भक्त र सेवकहरूका लागि सदा सर्वदा सेवनीय व्यवसाय भएका, लोककै मूल स्थान स्वरूप भएका, आफ्नो अनन्य भक्त सेवक र साधकको लागि त्यही स्थान प्रदान गर्ने भएका, शाश्वत सत्य र अनश्वर भएका, सर्वे सर्वे र गुण सम्पन्न भएका भक्तहरूका लागि सदा प्रदर्शक भएर इच्छित फल दिने, प्रसन्न रहने, छर्लङ्ग भइदिने, भक्तहरूको सुकर्मप्रति सदा सर्वदा शुभ दृष्टि राख्ने, जुन ईश्वरमा योगीजन सदा सर्वदा रमाई ध्यानमग्न भइरहन्छन्, यसलाई प्राप्त गरेपछि आवागमनबाट विश्राम प्राप्त हुन्छ। तमोगुण र रजोगुण सहित भई केवल सत्वगुणमा निहित रहने योगीजनहरूले आध्यात्मिक चिन्तनद्वारा अनुसरण गरिने मार्ग स्वरूप भएका मुमुक्ष योगी मुनिजनहरूलाई अनन्त मोक्ष पद प्रदान गरी सायुज्य सामीप्य सारूप्यता प्रदान गर्ने, जसको विकल्प नै छैन। उनीभन्दा महान वीरहरू कोही छैनन्। शक्तिमानहरूमा उनै नै सर्वश्रेष्ठ छन्, जो शाश्वत धर्म स्वरूप छन्। उत्तम धर्म ज्ञाता पनि उनै प्रभु छन्। उत्तम र अक्षय मोक्ष गति प्रदान गर्ने सर्वप्रथम र उत्तम पुरुष, सम्पूर्ण प्राणीका प्राण स्वरूप रूपमै ओंकार स्वरूप भएका, सम्पूर्ण सृष्टिका मूलाधार स्वरूप भएका, जीवको आधार तत्वलाई आफैमा आत्मसात गर्ने भएका, सम्पूर्ण शत्रुहरूको नाश गर्ने भएका, सर्वत्र व्याप्त भएका, प्राणी मात्रको प्राणवायु स्वरूप भएका, त्रिभुवन जसले आफ्नो पाउले थिचेर राखेको छ, ऋतु स्वरूप भएका, सदा हेरिरहँ जस्तो लाग्ने स्वरूप भएका, अवर्णनीय महिमा सम्पन्न भएका, शरणागतलाई शरण दिने भएका, कहिलेकाहीँ उग्र रूप पनि धारण गर्ने संवत्सर स्वरूप भएका, विश्व संरचना गर्ने अति नै निपुण भएका, चराचर लोकको अन्तिम विश्राम स्थल भएका, विश्वको लागि दक्षिणा स्वरूप भएका, जगत चराचरलाई विस्तार गर्ने, कहिले घटबढ नहुने यथावत स्थिति भएका, प्रमाण स्वरूप भएका, कहिले नाश नहुने बीज स्वरूप भएका, सबै नश्वर भए पनि शेष रहने एकमात्र प्रयोजन रूप भएका, विश्व ब्रह्माण्डकै अनन्त अक्षय विपुल धन भण्डारको कोष समान भएका, कहिले पनि क्षिप्त वा क्षीण नहुने, साह्रै विशाल रूप धारण गर्ने, जन्म मरणादि चक्रमा कहिले नपर्ने धर्मको मूल स्वरूप भएका, महान यज्ञ रूप खगोल चक्रका आधार स्तम्भ स्वरूप भएका, चन्द्रमा जस्तै शीतल र शान्त स्वरूप भएका, सर्व सामर्थ्य सम्पन्न भएका, कुनै पनि विकार रहित भएका, आफ्नो नानाविध लीलाले चराचर जगतलाई मोहित तुल्याउने यज्ञ स्वरूप भएका, यज्ञमा प्रयोग हुने पदार्थ स्वरूप भएका, समस्त विश्वद्वारा सदा सर्वदा पूज्य भएका, वेदद्वारा प्रतिपादित कर्महरूको बोध भएका, सज्जन ज्ञानी कर्तव्यनिष्ठहरूलाई उत्तम गति दिने, सबैतिर दृष्टि दिने को आत्मालाई कसैले पनि बाँध्न सक्दैनन्। मनुष्यहरूको पाप र पुण्यको सम्पूर्ण क्रियाकलाप उनी जान्दछन्। उनी सबैको मनको भावना बुझ्दछन्। उनी भित्र उत्तम ज्ञानको भण्डार छ। उत्तम व्रत भएका, सदा हेरिरहँ जस्तो लाग्ने शान्त र सौम्य अनुहार भएका, अति नै सूक्ष्म रूप भएका, मधुरतम शब्द भएका, भक्त योगी मुनि धर्मपरायण मोक्षकामी आदिलाई सुख दिने सबैका मित्र समान भएका उनी साह्रै मनोहर छन्। क्रोधलाई जितेका छन्। पराक्रमपूर्ण आजानुबाहु भएका, दुष्टहरूलाई नाश गर्ने, अज्ञानी, अकर्मण्य, हठधर्मी, नास्तिक, विषय लम्पट आदि प्राणीलाई मोह माया जालमा सुताउने, स्वेच्छा अनुसार स्वयं आफ्नो वशमा रहने, विश्वभर व्याप्त भएका, अनेक आत्मा भएका, उनबाट सम्पूर्ण कार्य परिपूर्ण हुन्छन्। यसको आश्रय पाएर जगत चराचर स्थित छन्, जो सबका अति प्यारा छन्, वाचाहरूका रक्षक, रत्नहरूका खानी भएको क्षीर सागरमा शयन गर्ने, विश्वभरिकै विपुल वैभवका स्वामी, यहाँ चलायमान धनको भन्दा भक्ति धनको व्याख्या गर्नु श्रेयस्कर होला। धर्मको रक्षा गर्ने, धर्मको प्रवर्धन गर्ने, विश्वभर धर्मको स्थापना गर्ने, कहिले स्थूल रूप र कहिले सूक्ष्म रूप भएर रहने, कहिले पनि नाश नहुने, चक्षुले दृष्टिगोचर नहुने, हजार किरण भएका प्राणीहरूको घट घटमा बसी अस्तित्व प्रदान गर्ने, सम्पूर्ण लक्षणले सम्पन्न भएका, सूर्यको जस्तो रूप धारण गरी विश्व ब्रह्माण्डको भ्रमण गर्ने, सत्व गुणमा सदा स्थिर रहने, सिंह समान भएका, भूतहरूका स्वामी, सृष्टिको रचना भन्दा पनि पहिलेका देव भएका, 33 कोटि देवताका पालन र संरक्षण गर्ने श्रेष्ठ देवता, देवताहरूका स्वामी, देवताहरूका राजा पनि गुरु भएका, प्राणीहरूलाई संसार रूपी समुद्रबाट पार लगाउने, पृथ्वीका पति, जगतलाई पालन गर्ने, आध्यात्मिक ज्ञानद्वारा मात्र प्राप्त गर्न सकिने, अति नै पुराना जन्म र मृत्युबन्ध भएर पनि भक्तहरूको संरक्षणका लागि शरीरधारी भएर अवतार लिने, संसारलाई उपभोग गर्ने, बान्दर जातिका राजा सुग्रीव स्वरूप भएका, मर्यादाका पालक स्वयं मर्यादा स्वरूप भएका, सोमलताको रसपान गर्ने, अमृतपान गर्ने, सम्पूर्ण औषधि स्वरूप भएर जगलाई आधि व्याधिबाट उतार्ने, संसारलाई जिती आफ्नो वशमा राख्ने, विश्व रूप धारण गर्ने, न्याय र नीतिका उत्तम ज्ञाता, सदा सर्वदा जय प्राप्त गर्ने, सदा सत्यलाई संगान गर्ने, तन मन धन अर्पण गरी सेवा गर्ने योग्य भएका, मन्त्र तन्त्र पूजा पाठ यज्ञ यज्ञादिका सर्वश्रेष्ठ स्वामी स्वरूप, प्राणी मात्रको शरीरमा जीव रूप भएर बस्ने, नम्रताले युक्त भएका, विश्व चराचरको पाप पुण्यादि कर्मका साक्षी भएका, आफ्ना शरणमा परेका भक्तलाई शाश्वती मुक्ति दिने भएका, अति नै पराक्रमी भएका, सम्पूर्ण संसार देव नरादि जसमा अन्त्यमा लीन हुन पुग्दछन्, अनन्त कोटि ब्रह्माण्डकै आत्मस्वरूप भएका, अपार जल भण्डार भएको क्षीर सागरमा शयन गर्ने, प्रलयकालमा चराचर जगतको अन्त्य गरी आफूभित्रै लीन गराउने, नारीको गर्भबाट साल नाल युक्त भई न जन्मने, नाना प्रकारले पूजा गर्ने योग्य भएका, स्वभावले नै आनन्द स्वरूप भएका, बाहिरी र भित्री सबै प्रकारका शत्रुलाई जित्ने, योगी र भक्तजनलाई आनन्द दिने, स्वयं अमित आनन्द स्वरूप, सबैलाई प्रसन्न राख्ने, सत्य स्नेह र ज्ञान स्वरूप, सत्य नै धर्म ठान्ने, तीनै लोकलाई तीन पाउद्वारा नाप्ने, महर्षि कपिलाचार्यको अवतार धारण गरी माता देवहूतिलाई दिव्य ज्ञान प्रदान गर्ने, भक्तद्वारा गरिएको शाश्वती भक्तिलाई बुझ्ने, समस्त भूमण्डलका पति, तीन पाउले त्रिलोक ढाक्ने, जाग्रत, स्वपन र सुषुप्ति तीनै अवस्थाका अधिष्ठाता, ठुलो सिंह भएका, सारा संसारलाई संहार गरी स्वयं भित्र लीन गराउने, महावराह रूप धारण गर्ने, इन्द्रादि विकारलाई जित्ने, अजेय त्रिगुणात्मक नारायणी सेना भएका, चारै बाहुमा स्वर्णमय बाजु धारण गरेका, साह्रै नै गुह्य भएका, अथाह सागर झैँ गहिरो भएका, मन, वचन, इन्द्रियादि अभ्यर्थनबाट प्राप्त गर्न नसकिने सुदर्शन चक्र र कौमोदकी गदा धारण गर्ने, ब्रह्म स्वरूप भएका, स्वयं नै आफ्नो कारण भएका, कसैले पनि जित्न नसक्ने कृष्ण स्वरूप, आफ्नो कर्म निष्ठामा सदा दृढ सामर्थ्यवान, प्रलयकालमा सम्पूर्ण चराचर जगतलाई आफूभित्र समाहित गर्ने, कहिले पनि च्युत नहुने, जलाधिपति वरुण स्वरूप, वशिष्ठादि मन्त्रवेत्ता शास्त्रज्ञ सप्तऋषि स्वरूप, वृक्ष समान स्थिर रहने, कमल जस्तो नेत्र भएका, उदार र विशाल हृदय भएका, सर्वगुण सर्वैश्वर्य र सर्वसमृद्धि सम्पन्न भएका, ऐश्वर्यप्रतिको तृष्णा र मोहलाई नाश गर्ने, सदा रमाएर बस्ने, माली हलो अस्त्र भएका, अदितिका पुत्र भएका, अनन्त र अमिट ज्योति स्वरूप भएका, वामन रूप धारण गर्ने, उग्र तातो र से चिसो पनि सहन गर्न सक्ने उत्तम गति भएका, अति शक्तिशाली धनुष धारण गर्ने, जसको बन्चरो कहिले पनि कुण्ठित र निष्फल हुँदैन, कदा कदा कठोर रूप पनि धारण गर्ने, विद्याधन, ज्ञान धन, मोक्ष धन आदि कहिले पनि नरितिने धन प्रदान गर्ने, स्वर्गलाई छुन सक्ने, चारैतिर दृष्टि पुर्याउन सक्ने, वेद व्यास स्वरूप भएका, विद्याकी खानी भएकी सरस्वती स्वरूप भएका, कुनै पनि योनिबाट नजन्मने ब्रह्म स्वरूप भएका, तीन वेदले कर्मकाण्ड, उपासना र भक्ति रूपले स्तुति गरिने, सामवेदद्वारा संगीत रूपमा गान गरिने, स्वयं पनि सामवेद स्वरूप भएका, परब्रह्म पूर्ण चैतन्य स्वरूप, वैद्य तथा औषधि स्वरूप, सन्यासलाई ज्ञानको परम साधन मान्ने, विषय सुखलाई तुच्छ ठान्ने, शान्त स्वभाव भएका, परम निष्ठावान, शान्तिका लागि सदा अग्रगामी हुने, अति सुन्दर अंग भएका, सर्वत्र शान्ति छर्ने, सृष्टिको रचना गर्ने, पृथ्वीलाई सदा आनन्द दिने, जलमा शयन गर्ने, गाईको हित गर्ने, गाईका पति वृषभ स्वरूप, गाई र ब्राह्मणको रक्षा गर्ने, समस्त मनोकामना पूर्ण गरिदिने, धर्मलाई अति नै मन पराउने, देवताहरूको रक्षाका लागि दानव आदिसँगको युद्धबाट विश्राम नपाउने, विषय आदि विकारबाट जसको आत्मा धेरै टाढा छ, सांसारिक प्रपञ्चबाट टाढा रही ईश्वर चिन्तनमा संलग्न रहन प्रवृत्त गराउने, जगको कल्याण गरी सबलाई पापादि कर्मबाट निवृत्त गराउने, छातीमा श्रीवत्स धारण गरेका, वाम भागमा धनकी देवी लक्ष्मीलाई स्थान दिएका, सिन्धुजा लक्ष्मीका परम प्रिय स्वामी भएका, परम ज्ञानीहरूमा श्रेष्ठ भएका, अतुल वैभव प्रदान गर्ने लक्ष्मीका पति, लक्ष्मीको जन्मस्थल क्षीर सागरमा शेष शय्यामाथि निवास गर्ने, ऐश्वर्यको विपुल भण्डार भएका, ज्ञान र विवेक रूपी धन प्रदान गर्ने, लक्ष्मीलाई धारण गर्ने, आफ्ना भक्तहरूलाई वैभव सम्पन्न बनाउने, सबको कल्याणको कामना गर्ने, लक्ष्मीले युक्त भएका, तीनै लोकका आश्रय भएका, अति सुन्दर नेत्र भएका, मनोहर अंग भएका, अनगिन्ती आनन्दका केन्द्रबिन्दु भएका, आनन्दमै रमाइरहने, ज्योतिर्मय परमानन्द स्वरूप, गणहरूका अधिपति, आत्मालाई जितेका, सांसारिक विधि विधानादि प्रपञ्चमै कालोदेखि परतर आत्मा भएका, विश्व ब्रह्माण्डभरि नै उत्तम कीर्ति व्याप्त पारेका, कुनै प्रकारको पनि संशय नभएका, सबैद्वारा गुणगान गरिने, सबैतिर दृष्टि पुर्याउने, जसका अधीश्वर कोही पनि छैन, जो सदा नित्य सत्य र शाश्वत भई रहन्छन्, जो भूमिमा शयन गर्दछन्, जसको विभूति अति सुन्दर छ, जो सदा सर्वदा शोकरहित छन्, अरूको शोक पनि नाश गर्दछन्, अति तेजस्वी, विश्व चराचरद्वारा सदा पूजित, जलपूर्ण कुम्भ झैँ शान्तिप्रद तथा शुभकारक, सत्व, रज र तम तीनै गुणभन्दा परे निर्भय विशुद्ध आत्मा भएका, कुनै पनि पापादिले छुन नसक्ने, जसको कुनै पनि शत्रु छैनन्, उत्तम उत्तम द्रव्यले सम्पन्न भएका, जसको यति नै पराक्रम छ भनी कसैले पनि आँक्न सक्दैन, कालनेमीलाई संहार गर्ने, शत्रुलाई नाश गर्ने, महावीर शूरका कुलमा जन्म लिएका, पराक्रमी जनलाई साह्रै मन पराउने र त्यस्ताका स्वामी पनि भएका, तीनै लोकका आत्मस्वरूप, तीनै लोकका समादरणीय ईश्वर, जलमा शयन गर्ने, केशी नामक दैत्यको विनाश गर्ने, सबका मनभित्र प्रवेश गरी प्राणी मात्रको पाप हर्ने श्रीहरि, धर्म र कर्मयोगका अनुयायीलाई अभीष्ट फल प्रदान गर्ने, को मनोकामना फलीभूत पार्ने सतत प्रयत्नशील रहने, अति सुन्दर रूप भएका, श्रुति, स्मृति, पुराण र पद्म पुराण आदिका निर्माता, जसको शरीरको कुनै कल्पना नै गर्न सकिँदैन, त्यस्ता निराकार सर्वत्र व्यापक भएका परमवीर, जसको कतै कहीँ पनि अन्त नै छैन, गाण्डीव धनुर्धारी अर्जुन स्वरूप, त्याग, तपस्या, सत्य, धर्मादिका ज्ञाता, ब्रह्म तत्व स्वरूप, चारै वेदका निर्माता, सृष्टिलाई साकार पार्ने ब्रह्म स्वरूप, ब्रह्म स्वरूप आध्यात्मिक ज्ञानद्वारा विश्वलाई सत्यको मार्ग देखाउने, वेदको तथ्य र सत्य जान्ने, ब्राह्मणहरूको गन्तव्य वेद नै हो भनी व्याख्या गर्ने, ब्रह्म रूप धारण गर्ने, ब्रह्म जान्ने, ब्राह्मण वर्गलाई साह्रै नै मन पराउने, सृष्टि, स्थिति, सार आदि कार्य समयको क्रमअनुसार मात्र गर्ने, महान र आश्चर्यजनक काम पनि गर्ने, उग्र तेज भएका, महान स्वरूप, महान प्रसिद्ध र अतुल फलदायी यज्ञ स्वरूप भएका ऋषि मुनिहरू र सम्राटहरूलाई ठूला ठूला यज्ञहरू गर्ने प्रेरणा जगाउने, स्वयं पनि महायज्ञ स्वरूप भएका, हवनीय द्रव्य स्वरूप, प्राणी मात्रले सदा स्तुति गरिने, स्वयं स्तोत्र स्वरूप भएकोले स्तुति पनि साह्रै नै मन पराउने, युद्धलाई मन पराउने, सम्पूर्ण परिपूर्ण स्वरूप भएका, आफ्ना भक्त र उपासकको सम्पूर्ण मनोकामना पूर्ण गर्ने, पाप र अधर्मले कहिले नछुने पुण्य कीर्ति भएका, आधि, व्याधि, उपाधि आदि त्रिताप तथा शारीरिक मानसिक रोगबाट मुक्त भएका, मन समान वेग भएका, आफ्नो वास स्थानलाई पावन तीर्थ बनाउने स्वर्ण बीज भएका, आफ्ना भक्त र सेवकलाई स्मृति र ज्ञानको अपार धन दिने, असुर नामक दैत्यको नाश गर्ने, देवका पुत्र भएर अवतार लिई लीला विलास गर्ने, प्राणी मात्रको घट घटमा व्याप्त भएर महायज्ञमा प्रदान गर्ने ज्ञान, स्मृति, ऐश्वर्यमय मन भएका, महायज्ञमा हवन गरिने हवन द्रव्य समान। इस प्रकार सबै कर्म प्रभुमा अर्पनु पर्दछ। सदा परब्रह्मको चिन्तन गरी ब्रह्मवादीहरूको लागि उत्तम गति स्वरूप भएका प्रभुको सकल कर्म उत्तम खालका हुन्छन्। एउटै अस्तित्व र वर्चस्व कायम गर्ने भएका, सदा सर्वदा सर्वथा सत्यपरायण रहने, शूरसेन वंशसँग सम्बन्धित यदुहरूमा श्रेष्ठ पुरुषका परमाराध्य स्थान भएका, यमुनामा प्रवेशकालीन नागको मर्दन गरी यमुनालाई विष शून्य बनाई क्रीडा गर्ने, सम्पूर्ण प्राणीहरूको अन्तरात्मामा निवास गर्ने, आफ्नो मायाले संसारलाई नचाउने, प्रलयकालमा सबै प्राणीलाई आफूभित्र लीन गराउने, प्रलयकालको अग्नि समान अनन्त शक्ति भएका दुष्टहरूको घमण्डलाई नाश गर्ने, धर्मवीरहरूलाई चेतनमय दर्प दिने, अनन्त आत्मतत्वको आभासमा रमिरहने, सजिलैसँग भेटाउन नसकिने, राग, द्वेष, काम, क्रोध आदि आन्तरिक शत्रु र दुष्ट प्रवृत्तिका बाह्य दानवले कहिले जित्न नसक्ने, सम्पूर्ण चराचर ब्रह्माण्ड नै मूर्ति भएका, महान मूर्ति भएका, ज्ञानको प्रकाशमय मूर्ति भएका, कतै कतै मूर्ति रहित भएर पनि शब्द रूपमा भक्तहरूको कार्य पूर्ण गर्दछन्। अनेक मूर्ति पनि यदा धारण गर्दछन्। कहिलेकाहीँ भक्तको परीक्षा गर्ने अव्यक्त भई पनि प्रकट हुन्छन्। कहिलेकाहीँ सयौं मूर्ति लिएर पनि प्रकट भएर भक्तको मन भ्रमित पारिदिन्छन्। कहिले एक रे कहिले अनेक, कहिले को किन कसो गरी भन्ने नाना भ्रममा पार्छन् भक्तहरूकन। वेसरी लोकबन्धु ओ लोकनाथ छन्। लक्ष्मीका पति माधव भक्तहरूमा प्रभाव पार्ने रहेछन्। मायाको भव परम भक्तिको लिई विश्वास भक्तवत्सललाई बुझ्यो। नेत्र चिमिली ध्यान योगले प्यारा श्री हरिलाई चिनो। जस्तो वर्ण भएका, सीमा खारिएको सुने झैँ अङ्ग भएका, शेष देह भएका, श्रीखण्ड जस्तै सुशोभित बाजुबन्द पहिरेका, वीर वीर दैत्यहरूको संहार गर्ने, उनको रूप गुण र शौर्यको कसैसँग पनि तुलना गर्न नमिल्ने, त्रिगुण पंचतत्व र मात्र भन्दा पर भएका, कुनै पनि आशा नराख्ने, माथि वर्णित रूप गुण सामर्थ्य दया विवेकादिमा स्थिर भएका, वायु रूप भएर सदा वहनशील भई सर्वत्र व्याप्त भएका, कुनै प्रकारको पनि अभिमान नगर्ने, नश्वर जीवलाई अभिमानमा भुलाइदिने, चराचर जगतद्वारा सदा मान्य परब्रह्म चैतन्य स्वरूप, तीनै लोकका एकमात्र स्वामी, तीनै लोकलाई स्वसामर्थ्यले धारण गर्ने उत्तम बुद्धि भएका, यज्ञबाट उत्पन्न भएका, स्वनामले सर्वत्र धन्य भएका, सत्य ब्रह्म स्वरूप भएका, पृथ्वीलाई धारण गर्ने अनंत शेष रूप तेजको प्रचण्ड र उग्र रूप धारण गरी भूमण्डलाई शुष्क पारी पुनः सामवर्तक मेघ स्वरूप भएर वृष्टि गर्ने, जाज्वल्यमान कान्ति धारण गर्ने, शस्त्रधारीहरूमा सर्वश्रेष्ठ भक्तहरूद्वारा भक्तिपूर्वक समर्पित वस्तु पत्रम पुष्पम फलम तोयमहरूलाई सप्रेम स्वीकार गर्ने, सबैलाई देवासुर मर्त्य आदिलाई आफ्नो वशमा राख्ने, हर्ता कर्ता धर्ता भर्ता दाता ग्रहीता उनै हुन्। हाम्रो केवल इच्छा मात्र पूर्ण गर्ता उनी नै छन्। भक्तहरूको अभिलाषा पूर्ण गर्न सदा तत्पर रहने अनेक अंग भएका गदाका जेठा दाजु श्री हरि विराट विश्वरूप अनन्त हिरण्यगर्भ रूप दुर्वावुत व्याप्त शंकर रूप तथा सर्वात्म तत्वरूप चार मूर्ति स्वरूप भएका शंख चक्र सुदर्शन गदा पद्मले सुशोभित चार बाहु भएका सगुण शरीरधारी पुरुष, वेद पुरुष, संत पुरुष र महापुरुष यी चार व्यूह भएका ब्रह्मचर्य, गार्हस्थ, वानप्रस्थ र सन्यास चारै आश्रमका वास्तविक ज्ञाता तथा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र चारै वर्णका नियम कर्म र कर्तव्यको बोध भई श्रुति, स्मृति, पुराण, निगम र आगममा प्रदर्शित विधि अनुसार स्वकर्मनिष्ठ भई धार्मिक र सामाजिक कर्म गर्नेहरूका गति भएका, सत्य, त्याग, दया, विवेकमय आत्मा भएका, धर्म, अर्थ, काम, मोक्षादि चार प्रकारको भाव भएका, चार ऋक, यजु, साम, अथर्व वेदका आद्योपान्त ज्ञाता एक पाउ भएका, उदर मूल मत ताक मस्वत्थ स्वरूप संसारलाई कुमालीको चक्रकी सरी फनफनी घुमाउने, कहिले सुख और कहिले दुख, कहिले शान्ति र पीडा कर्म चक्रमा घुमिरहन्छन्। मानव गर्दै क्रीडा विश्व ब्रह्माण्डमा व्यापक भई सर्वत्र सबैलाई समताको बोध गराई समफल प्रदान गर्ने, पृथक भाव नराख्ने, कसैले पनि जित्न नसक्ने, प्रभुले निर्दिष्ट गरेको घटनालाई कसैले पनि अतिक्रमण गर्न नसक्ने, प्रभु समक्ष पुग्ने भेटाउन र प्रभुको अस्तित्व जान्ने भुवन नसकिने योगी र भक्तजनले ठूलो प्रयास गर्दा मात्रै प्रभुलाई हृदयमा वास गराउने सक्ने, दुष्टमती भएका दुर्दान्त शत्रुहरूलाई विनाश गर्ने, अति सुन्दर दर्शन प्रिय अंग भएका लोकलाई सुगम तरिकाले धारण गर्ने, जसरी पंख आधार बनाई पक्षी उड्दछन् त्यसरी नै लोकलाई श्री नारायण धर्दछन्। विश्व ब्रह्माण्डको रचनामा मूलाधार तन्तु स्वरूप भएर उक्त तन्तुलाई निरन्तरता दिइरहने, इन्द्र समान अपराक्रमी कर्म गर्ने, पृथ्वी, आकाश, वायु, जल, तेज आदि पंचतत्व तथा तन्मात्राका मूलाधारकर्ता भएका, गर्नुपर्ने कर्म सबै सम्पादन गरिसकेका, श्रुति, स्मृति, पुराण, निगम, आगम आदिका निर्माता भएका, जो स्वयं चराचर जगतको उत्पत्तिका कारण स्वरूप हुन्, तिनै सुन्दर छन्। तिनी कोमल शरीर रे भक्तवत्सल स्वभाव भएका, जसको नाभि भागमा देदीप्यमान रतनहरू छन्, उनको लोचनमा उत्तमोत्तम ज्ञान प्रकाश झल्कन्छन्। ब्रह्मादि देवताद्वारा सदा पूज्य, विश्व ब्रह्माण्डभर बीज, अन्न र औषधिहरू प्रदान गर्ने सिंह भएका, सम्पूर्ण शत्रुलाई जित्ने, सम्पूर्ण चराचरलाई आफ्नो वशमा राख्ने, उनको बिन्दु झैँ जाज्वल्यमान, कुनै प्रकारको पनि विकार नभएका, सरस्वती तथा बृहस्पतिका पनि अधीश्वर भएका, आनन्द सुख समृद्धि रूपी अथाह सागरमा निवास गर्ने, महागर्त मात्र भेटाइने, सम्पूर्ण प्राणीहरूको आधार स्वरूप भएका, संसारको अनन्त निधि समान नाना प्रकारको अवतार धारण गरी भक्तहरूको संकट निवारण गर्ने, धर्ममा निश्चल रहने व्यक्तिको लागि पथ प्रदर्शक बन्ने, पुष्प झैँ उज्ज्वल अङ्ग भएका, मेघ रूप धारण गरी प्राणी मात्रको धनादि समृद्धिको लागि यथेष्ट वर्षा गर्ने परम पवित्र स्वरूप, जसका प्रेरक कोही छैनन्, अमृतका खानी भएका, अमृत स्वरूप शरीर भएका, सबै कुरा जान्ने, सबैतिर मुख भएका, योगी ध्यानी रे प्रेमी भक्तहरूले सजिलैसँग भेटाउन सक्ने सर्वोत्तम नियम रे व्रत भएका, स्वयं नै सिद्ध भएका, शत्रुहरूको नाश गर्ने, शत्रुहरूलाई पीडा तुल्याउने, प्रलयकालमा सबै प्राणीलाई आफूभित्र लीन गराउने, भक्त रे योगीजनको उद्धारको लागि अवतार धारण गर्ने, अश्वत्थको वृक्ष झैँ सदा स्थिर रे अचल रहने, चाणूर, मुष्टिक, शल, तोषक, आन्ध्र आदि दैत्यको संहार गर्ने, हजार किरण भएका, सातवटा जिब्रो भएका, सातवटा समिधा स्वरूप भएका, सातवटा वाहन भएका, निराकार स्वरूप, दुःख पीडा व्यथा पाप आदिले नछुने अचिन्त्य भएका, दुष्ट दानवादिलाई सदा भय गराउने रे भक्तहरूको भयलाई नाश गर्ने, कहिले अति नै सूक्ष्म, कहिले पहाड समान अग्लो, कहिले अति नै पातलो रे कहिले अति नै ठुलो रूप धारण गर्न सक्ने, कहिले निर्गुण निराकार रे कहिले सगुण साकार रूप धारण गर्ने, विश्व रचनाको प्रथम रे मूल आधार तत्व स्वरूप अरू कसैले पनि धारण नसकिने, स्वयंले नै स्वयंलाई धारण गरेका, आफू जस्ता छन् त्यस्तै कृति भएका, सर्वप्रथम रे पुरातन वंश स्वरूप भएका, वंशको वृद्धि गर्ने, अनेक प्रकारको अवतारमा प्रकट भई तत्सम्बन्धी भारहरू स्वयं धारण गर्ने, चारै वेदले वर्णन गरिएका प्रख्यात पुरुषोत्तम, ध्यान, चिन्तन, मननादि परम उपासनाले मात्रै पाउन सकिने योगका स्वामी, युगादि परम पुरुष, भक्तजनको सकल मनोकामना पूर्ण गरिदिने, समस्त चराचर ब्रह्माण्ड नै आश्रम स्वरूप बनाउने, दुष्टजनलाई पीडा पुर्याउने, सम्पूर्ण प्राणीलाई आफूभित्र लीन गराउन समर्थ भएका, चार वेद रूपी पंख भएका, गरुड स्वरूप वायुवाहन भएका, अनन्त पथ यात्री स्वरूप सारंग नामक धनुष धारण गरी दुष्ट राक्षसहरूको संहार गर्ने, धनुर्वेदका प्रकाण्ड विद्वान, यमरूप धारण गरी प्राणी मात्रलाई तिनको कर्मानुसार दण्ड दिने, पापादिको दमन गर्ने, राजा रूपले प्रजालाई राम्ररी शासन गर्ने, शत्रुहरूले कहिल्यै जित्न नसक्ने शक्ति भएका, सकल सामर्थ्य सम्पन्न, सबैलाई नियन्त्रण गर्ने, नियमको पालना गर्ने, स्वयं यम स्वरूप भएकाले मृत्युदेखि पर भएका, पूर्ण सामर्थ्यले युक्त भएका, त्रिगुणमध्ये श्रेष्ठ सत्वगुण सम्पन्न भएका, सर्वदा सत्यमा अडिग रहने, चार वेदमा वर्णित सत्य सनातन धर्ममा परायण भएका, आफ्ना प्रेमी भक्तहरूको मनको अभिप्राय बुझ्ने, प्रेम रे भक्ति गर्ने योग्य भएका, सबका मन परेका, आफ्ना भक्तहरूलाई धेरै माया गर्ने, सत्य तथा निश्चल भक्ति प्रति सदा प्रेम बढाउने, आकाशको मार्गद्वारा हिँड्ने, परमोज्ज्वल ज्योति स्वरूप उत्तम रुचि भएका योगी मुनि र होताहरूद्वारा हवन गरी प्रदान गरेको वस्तु भक्षण गर्ने, सर्वत्र व्यापक भएका सूर्य समान तेजस्वी नाना प्रकारको रूप धारण गरी प्रकाशित हुने, सम्पूर्ण वस्तुहरू उत्पत्ति गर्ने, जगतको उत्पत्ति गर्ने, सूर्य समान तेजस्वी नेत्र भएका आदि अन्तर्हित नित्य रूप हवन गरिएको वस्तु उपभोग गर्ने, सबै सांसारिक वस्तु भोग गर्ने, सबैलाई सुख दिने, मत्स्य कूर्म वराह नरसिंह आदि अनेक रूप धारण गरी प्रकट हुने, सबैभन्दा अघि जन्मेका, कहिले पनि दुखी नभए प्रसन्न रहने, सदा सहनशील रहने, सम्पूर्ण लोकका अधिष्ठाता, अद्भुत शक्तिले सम्पन्न भएका, विश्वको काल रूप भएका, परम्परादेखि चलिआएको सनातन स्वरूप भएका, समुद्रिक अग्नि वडवानल स्वरूप कपिल वर्ण भएका, वराह स्वरूप कहिले नाश नहुने, सबैको कल्याणको कामना गर्ने, सबैलाई शान्ति र कल्याण दिने, स्वयं नै कल्याण स्वरूप भएका, कल्याणमय तत्व भोग गर्ने, कल्याणकारी कर्म नै दक्षिणा स्वरूप भएका, यस मार्गमा चल्ने व्यक्तिलाई हरि साथ दिन्छन्, डर लाग्दो स्वभाव नभएका, 64 व्यूहयुक्त सूर्यमण्डल रूप सुदर्शन चक्र बाहुमा धारण गर्ने विलक्षण पराक्रम भएका, सर्वव्यापक रे विशाल शासक भएका, वाणीले भेटाउन नसकिने, वेदको उस शब्दले सदा वर्णन गरिने, कुनै पनि तापादिले छुन नसक्ने शीतल स्वभाव भएका, चन्द्र ज्योत्स्नाले युक्त पूर्णिमाको जस्तो रातका निर्माता, रिसाउने प्रवृत्ति नभएका, अति नै सुन्दर रे कोमल स्वभावका, सबै कुरामा निपुण भएका, भक्तहरूको दुःख कष्ट आदि शीघ्र निवारण गर्ने, ध्यानी योगीहरूमा सर्वश्रेष्ठ, विद्वानहरूमा सर्वोत्तम विद्वान, कुनै पनि भय रे त्रासदीले छुन नसक्ने, जो कीर्तन भजन कथादि श्रवण मनन चिन्तन गर्दा उत्तम पुण्य फल दिन्छन्। संसार रूपी समुद्रबाट पार उतार्ने, दुराचारी रे दुष्कर्मको नाश गर्ने, आफ्ना परम भक्तहरूलाई पुण्य फल दिने, खराब स्वप्नहरूलाई नाश गर्ने, मानव मनका विनाशकारी कुटिल कामनाहरू नाश पारिदिने, त्रिगुणको जन्जालबाट रक्षा गर्ने, प्राणी मात्रको दुखादि निवारण गर्ने चिन्तनशील सत्व स्वरूप, संसारका प्राणीहरूको जीवन स्वरूप, विश्वमा व्याप्त भएका, वर्णन रे गणना गरेर नसकिने अनन्त रूप रे अनन्त कीर्ति भएका, क्रोधलाई जितेका, बाह्य र आन्तरिक भयलाई नाश गर्ने, धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारको सिद्धि प्रदान गर्ने, गम्भीर रे अगम्य आत्मा भएका, कर्मानुसार प्राणीहरूको विवेचना गरी सोही अनुसारको फल दिने, इन्द्रादि 33 कोटि देवताहरूका पनि प्रदर्शक, समस्त प्राणीलाई कर्म गर्ने निर्देश गर्ने, उसको आदि के कस्तो हो भनी जान्न सकिने तिनै लोक स्वरूप, आत्मविद्या स्वरूप, उत्तमोत्तम गति भएका, अति प्रकाशमान बाहुभूषण भएका, सारा चराचर जीवलाई उत्पन्न गर्ने, प्राणीहरूको जन्मको मुख्य रे आदि कारण भएका, दुष्ट दानवादिका लागि सदा भयावह रहने, अति नै शक्तिशाली पराक्रम भएका, पञ्चमहाभूतादि तत्वद्वारा रचित जगतलाई प्रलयकालमा स्वयं भित्र लीन गराउने, विश्व ब्रह्माण्डलाई धारण गर्ने, फूल समान सुरभित सुवासित लोकको विकास गर्ने, विश्वको गतिविधि प्रति सदा जागरुक भई अध्ययन गर्ने, उच्चतम मार्गको अनुसरण गर्ने, जीवहरूलाई प्राणदान गर्ने, ओमकार स्वरूप, आफूले गरेको सम्पूर्ण प्रतिज्ञा यथावत पूर्ण गर्ने, सम्पूर्ण कुराको तथ्य रे सत्यको प्रमाण स्वरूप, सम्पूर्ण प्राणीहरूको प्राणलाई आफूभित्र लिने गर्ने, प्राण धारण गर्ने, चराचर जगतलाई प्राणमय तत्वको जीवन दिने, सच्चिदानन्दमय तत्व स्वरूप, ब्रह्म तत्वका ज्ञाता, एउटै आत्मस्वरूप, जन्म मृत्यु बुढाई भन्दा धेरै पर रहेका, भूर्भुवस्व मूल मन्त्र रूपी लक्ष्मय भई लोकलाई तार्ने, संसार रूपी अथाह सागरबाट सबैलाई पार लगाउने, सबका प्रपितामह आदि परम पुरुष यज्ञ स्वरूप, यज्ञका स्वामी, हवन गर्ने यजमान स्वरूप, यज्ञ नै अंग भएका, यज्ञ गर्नेलाई उत्तम फल दिने, यज्ञहरूका संरक्षक, यज्ञादि गर्ने प्रेरणा जगाउने, स्वयं पनि यज्ञ स्वरूप भएका, यज्ञमा प्रदत्त सामग्रीहरू भोजन गर्ने, यज्ञको साधन सामग्री स्वरूप, यज्ञलाई निर्विघ्न समाप्त गर्ने, यज्ञको गूढ तत्व जान्ने, यज्ञमा प्रयोग गरिने हवि स्वरूप, यज्ञको निम्ति प्रयोग भएका वस्तुहरू उपभोग गर्ने, आत्मतत्वको उपादान कारण भएका, स्वयं उत्पन्न भएका, वैखानस स्वरूप, सर्वत्र व्याप्त भएका, सामवेदले शास्त्रीय संगीतको रूपमा गायन गरिने, देवकीका पुत्र, सृष्टिकर्ता, पृथ्वीका पति, शरीर, मन, वचन र कर्मले गरेका सम्पूर्ण शुष्क आर्द्र साना ठूला पापलाई नाश गर्ने, पाञ्चजन्य शंख वाम बाहुमा धारण गर्ने, नन्दक नामक विशेष शस्त्र धारण गर्ने, सुदर्शन चक्र दक्षिण बाहुमा धारण गर्ने, शार्ङ्ग नामक अमोघ धनुष ग्रहण गर्ने, रथको चक्र हातमा धारण गर्ने, कुनै समय पनि विचलित नहुने, दुष्ट दानवादिलाई संहार गर्ने, अनेकौं शस्त्र धारण गरेका भीष्म पितामह भन्नुहुन्छ, हे धर्मराज युधिष्ठिर, क्षीरसागरवासी वैकुण्ठाधिपति, सदा सर्वदा पूजनीय, सेवनीय र वन्दनीय भगवान श्री विष्णुको अति पावन 1000 नाम मैले तिमीलाई सुनाए, जो अति नै मननीय छन्। जो मनुष्य यस विष्णु सहस्त्रनाम स्तोत्रलाई नित्य पाठ गर्छ र यसको चिन्तन मनन गर्छ वा अरूलाई सुनाउँछ, त्यो मनुष्यको यस लोक र परलोकमा कुनै पनि अशुभ हुने छैन। ब्राह्मण वेदान्तको ज्ञानी हुनेछन्, क्षत्रिय रणमा सदा विजयी हुनेछन्, वैश्यले अपार धन भण्डार प्राप्त गर्नेछन्, शूद्रले परम सुख प्राप्त गर्नेछन्। धर्मको चाहना गर्नेले तीर्थादि भ्रमण बिना नै मोक्ष धर्म प्राप्त गर्नेछन्। धनको इच्छा गर्नेले जस्तै धन कमाउनेछन्। विविध भोग विलास आदिको कामना गर्नेले चुन्जेल भोग विलास गर्ने पाउनेछन्। सन्तानको चाहना गर्ने अपूताले गुणी सन्तान प्राप्त गर्नेछन्। भक्तिभावले युक्त जो मनुष्य नित्य सवेरे उठेर स्नान आदि गरी पवित्र भएर नित्य कर्म समाप्त गरी एकान्त स्थानमा बसेर भगवान विष्णुमा चित्त लगाई यस विष्णु सहस्त्रनाम स्तोत्रको सभक्ति पाठ गर्दछ। उपरोक्त प्रकार विष्णु सहस्त्रनाम स्तोत्र पाठ गर्ने व्यक्तिलाई ठूलो अमिट यश प्राप्त हुन्छ। बन्धु बान्धवमा श्रेष्ठता रे मान्यता प्राप्त हुन्छ। अचला धनलक्ष्मी रे परमोत्तम कल्याण पनि सुलभ रूपमा प्राप्त हुन्छ। यस व्यक्तिलाई कुनै प्रकारको पनि भय हुने छैन। अपार शक्ति रे अनुहारमा ओजस्वी तेज प्राप्त हुनेछ। बल, रूप रे गुण पनि प्राप्त भई सदा निरोगी रहनेछ। यदि कथम कदाचित प्राकृतिक वा शारीरिक विकारबाट कुनै रोग लाग्यो भने पनि सुगम रे सहज तरिकाबाट सो रोगबाट मुक्ति प्राप्त हुनेछ। यसै गरी परिबन्धवश कुनै बन्धनमा परेको भए उक्त बन्धनबाट छिटै छुटकारा मिल्नेछ। एकाकी अवस्थामा कतै एकान्त स्थानमा विचरण गर्दा भयाक्रान्त भएमा उक्त भयबाट पनि मुक्ति प्राप्त हुनेछ। यसै गरी अचानक आइपरेको आपत्ति विपत्तिबाट पनि सहजै मुक्ति मिल्नेछ। भक्तिभावले युक्त भई नित्य यो भगवानको अति प्रिय विष्णु सहस्त्रनाम स्तोत्रको पाठ गर्ने गरेमा भगवान पुरुषोत्तम नारायणको कृपाले जस्तो सुकै विपत्ति रे दुःखको किल्लामा फसे पनि मुक्त सहजै पाउनेछ। सदा सर्वदा भगवान वासुदेवको आश्रय लिने, वासुदेवमै तन मन अर्पण गरी समर्पण भावले सेवा पूजा अर्चना गर्ने मानिस सम्पूर्ण पापबाट मुक्त भई आत्मालाई शुद्ध पारी प्रभुको कृपाले सनातन ब्रह्ममा पुग्दछ। अनन्य चित्तले वासुदेवको भक्ति गर्ने भक्तहरूको अशुभ कहिले पनि हुँदैन। त्यस्ता भक्तहरूलाई जन्म मरण बुढाई रोग आदि व्याधिको भय पनि कदापि रहँदैन। सदा सर्वदा सुखमय जीवन व्यतीत गर्दछ। श्रद्धा रे भक्तिले युक्त भएर यस विष्णु सहस्त्रनाम स्तोत्रको नियमित पाठ गर्ने मनुष्यको अन्तरात्मा सदा सुख शान्ति कल्याण लक्ष्मी धैर्य स्मृति ओजस्वी कीर्तिको वास भई परम सुखमा प्राप्त हुन्छ। सदा विष्णु सहस्त्रनाम स्तोत्र पाठ गरी पुरुषोत्तम नारायणको भक्ति गर्ने पुण्यात्मा मनुष्यको मनमा क्रोध, लोभ, मात्सर्य, मोह, मद, अशुभ विचार आदिले कहिले पनि वास गर्दैनन्। यस्तो व्यक्ति सदा सन्तोषी, सदाचारी र परोपकारी हुन्छ। स्वर्ग, सूर्य, चन्द्र, तारागण, ग्रहगणले युक्त आकाश, दशै दिशा, सप्तसागर र उच्च उच्च पहाडहरूले युक्त पृथ्वी प्रभु वासुदेवको वीर्यले गर्दा नै शोभायमान छन्। देवतागण, असुरगण, गन्धर्ववर्ग, यक्षगण, सर्प नागादि गण, राक्षस जाति, चराचर जगत यी सबै नै गोकुलवासी भगवान श्री कृष्णको वशमा छन्। मनुष्यका इन्द्रियहरू, मन, बुद्धि, अन्तःकरणमय अस्तित्व, तेज, बल, धारण शक्ति, क्षेत्र र क्षेत्रज्ञ आदि सम्पूर्ण तत्वहरू भगवान वासुदेवकै कृपाबाट सञ्चालित छन्। भगवान नै यी सबै तत्वहरूको अधिष्ठाता तथा आत्मस्वरूप हुन्। श्रुति, स्मृति, पुराण, निगम, आगम आदि शास्त्रका आचार नै पहिलो कल्पना गरिएको छ, जसद्वारा सम्पूर्ण कर्महरू परिचालित हुन्छन्। नै आचारमय कर्म नै धर्मको मूल र वास्तविक रूप हो। यही आचारमय धर्मबाट नै ईश्वर प्राप्ति हुन्छ, किनकि धर्मका प्रतिपालक नै स्वयं भगवान अच्युत नारायण हुनुहुन्छ। समस्त ऋषि मुनिगण, 33 कोटि देवताहरू, पितृवर्ग, पंचमहाभूत र तन्मात्राहरू, खनिज तत्वमय धातुहरू, स्थावर, जंगम आदिमय चराचर यो जगत ब्रह्माण्ड श्री नारायणबाट नै उत्पन्न भएका हुन्। हे महाराज युधिष्ठिर, सम्पूर्ण योग पद्धति, ज्ञान, सांख्य योग, सकल विद्याहरू, शिल्पादि समस्त कर्महरू, वेद रे उपवेदहरू, सम्पूर्ण शास्त्रहरू, विज्ञानहरू, यी समस्त तत्वहरू भगवान जनार्दनबाटै आविर्भूत भएका हुन्। भगवान विष्णु त एक मात्र हुनुहुन्छ। महाभूत रे तन्मात्राहरू भन्ने अनेक छन्। उनी एक नारायण तिनै लोकमा व्याप्त भई प्राणीहरूको अन्तरात्मा निवास गरी अनश्वर रूपले विश्वको सबै प्रकारबाट भोग गर्नुहुन्छ। आफ्नो मानव जीवनलाई कल्याणमय र सुखमय तुल्याउने इच्छुक मनुष्यले महामुनि वेद व्यासद्वारा रचित र कीर्तन गरिएको भगवान श्री विष्णुको यस स्तोत्रलाई नित्य निरन्तर बिहान र साँझमा अवश्य पाठ गरोस्। समस्त चराचर विश्वका ईश्वर जन्मादि भवबन्धन रहित विश्व ब्रह्माण्डका स्वामी सदा सर्वदा प्रकाशमान अनश्वर कमलनयन भगवान श्री विष्णुलाई अनन्य मनस्क भावले जो नित्य भज्दछन्, ध्यान मनन कीर्तन गर्दछन्, तिनलाई कहिले पनि पराभव, दुख दारिद्र्य, पीडा, अशान्तिले हुने छैन। शान्तिमय जीवन व्यतीत गर्नेछ। शुभम भवतु। अब पूजन, तुलसी पत्र समर्पण, हवन आदि सुगम होस् भन्ने उद्देश्यले श्री विष्णुको सहस्त्रनाम पृथक पृथक प्रस्तुत गर्दछु। द्रष्टव्य, पूजनादिमा नामको पछाडि नमः रे हवनमा नामको पछाडि स्वाहा प्रयोग गर्नुपर्दछ। ओम विश्वेस्मै नमः, ओम विष्णुवे नमः, ओम वषट्काराय नमः, ॐ भूतभव्ये भवपथ प्रभवे नमः। ॐ भूतकर्ते नमः। ॐ भूतभृते नमः। ॐ भवाय नमः। ॐ भूतात्मने नमः। ॐ भूतभवाय नमः। ॐ भूतात्मने नमः। ॐ परमात्मने नमः। ॐ मुक्तानां परमगते। ॐ अव्ययाय नमः। ॐ पुरुषाय नमः। ॐ साक्षिणे नमः। ॐ क्षत्रज्ञाय नमः। ॐ अक्षराय नमः। ॐ योगाय नमः। ॐ योगविन्दां नेत्रे नमः। ॐ प्रधान पुरुषेश्वराय नमः। ॐ नारसिंह पूषे नमः। ॐ श्रीयते नमः। ॐ केशवाय नमः। ॐ पुरुषोत्तमाय नमः। ॐ सर्वाय नमः। ॐ सर्वाय नमः। ॐ शिवाय नमः। ॐ स्थाणवे नमः। ॐ भूतादये नमः। ॐ निधये नमः। ॐ अव्ययाय नमः। ॐ सर्वाय नमः। ॐ भावनाय नमः। ॐ भर्त्रे नमः। ॐ प्रभवाय नमः। ॐ प्रभुरीश्वराय नमः। ॐ स्वयंभवाय नमः। ॐ शंभवे नमः। ॐ आदित्याय नमः। ॐ पुष्कराक्षाय नमः। ॐ महास्वनाय नमः। ॐ अनादिनिधाय नमः। ॐ धात्रे नमः। ॐ विधात्रे नमः। ॐ धातुरुत्तमाय नमः। ॐ अप्रमेयाय नमः। ॐ ऋषिकेशाय नमः। ॐ पद्मनाभाय नमः। ॐ अमरप्रभवे नमः। ॐ विश्वकर्मणे नमः। ॐ मनवे नमः। ॐ त्वष्ट्रे नमः। ॐ स्थविष्टे नमः। ॐ स्थविराय नमः। ॐ आग्राय नमः। ॐ शाश्वताय नमः। ॐ कृष्णाय नमः। ॐ लोहिताक्षाय नमः। ॐ प्रतरदाय नमः। ॐ प्रभूताय नमः। ॐ त्रिकुबधाम्ने नमः। ॐ पवित्राय नमः। ॐ मंगलाय परमस्मै नमः। ॐ ईशानाय नमः। ॐ प्राणदाय नमः। ॐ प्राणायाम नमः। ॐ ज्येष्ठाय नमः। ॐ श्रेष्ठाय नमः। ॐ प्रजापतये नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ भूगर्भाय नमः। ॐ माधवाय नमः। ॐ मधुसूदनाय नमः। ॐ ईश्वराय नमः। ॐ विक्रमिणे नमः। ॐ धन्विने नमः। ॐ मेघाविने नमः। ॐ विक्रमाय नमः। ॐ क्रमाय नमः। ॐ अनुत्तमाय नमः। ॐ दुराधर्षाय नमः। ॐ कृतज्ञाय नमः। ॐ कृते नमः। ॐ आत्मवते नमः। ॐ सुरेशाय नमः। ॐ शरणाय नमः। ॐ श्रमणे नमः। ॐ विश्वरेतसे नमः। ॐ प्रजाभवाय नमः। ॐ अह्ने नमः। ॐ संवत्सराय नमः। ॐ व्यालाय नमः। ॐ प्रतियाय नमः। ॐ सर्वदर्शनाय नमः। ॐ अजाय नमः। ॐ सर्वेश्वराय नमः। ॐ सिद्धाय नमः। ॐ सिद्धे नमः। ॐ सर्वाधिभूताय नमः। ॐ अच्युताय नमः। ॐ वृषाकपये नमः। ॐ अमेयात्मने नमः। ॐ सर्वयोग विनिश्चिताय नमः। ॐ वसवे नमः। ॐ वसुमनसे नमः। ॐ सत्याय नमः। ॐ समात्मने नमः। ॐ समिताय नमः। ॐ सम्माय नमः। ॐ अमोधाय नमः। ॐ पुंडरीकाक्षाय नमः। ॐ वृषकर्मणे नमः। ॐ वृषाकर्ते नमः। ॐ रुद्राय नमः। ॐ ओशीर्षे नमः। ॐ वभ्रवे नमः। ॐ विश्वयोनिये नमः। ॐ शुचिस्रवसे नमः। ॐ अमृताय नमः। ॐ शाश्वत स्थाणवे नमः। ॐ वरारोहाय नमः। ॐ महातपसे नमः। ॐ सर्वगाय नमः। ॐ सर्वविद्वान नमः। ॐ विश्वक्सेनाय नमः। ॐ जनार्दनाय नमः। ॐ वेदाय नमः। ॐ वेदविदे नमः। ॐ अव्यंग्याय नमः। ॐ वेदांग्याय नमः। ॐ वेदतत्त्वविदे नमः। ॐ कवये नमः। ॐ लोकाध्यक्षाय नमः। ॐ सुराध्यक्षाय नमः। ॐ धर्माध्यक्षाय नमः। ॐ कर्ताकर्ताय नमः। ॐ चतुरात्मने नमः। ॐ चतुर्व्यूहाय नमः। ॐ चतुर्दष्टाय नमः। ॐ चतुर्भुजाय नमः। ॐ भ्राजिष्णुवे नमः।
ॐ भोजनाय नमः। ॐ भोक्त्रे नमः। ॐ सहिष्णुवे नमः। ॐ जगदादिजाय नमः। ॐ अनघाय नमः। ॐ विजयाय नमः। ॐ जेत्रे नमः। ॐ विश्वयोनये नमः। ॐ पुनर्वसवे नमः। ॐ उपेन्द्राय नमः। ॐ वामनाय नमः। ॐ प्रांशवे नमः। ॐ अमोघाय नमः। ॐ शुचये नमः। ॐ ऊर्जिताय नमः। ॐ अतीन्द्रियाय नमः। ॐ संग्रहाय नमः। ॐ सर्गाय नमः। ॐ घृतात्मने नमः। ॐ नियमाय नमः। ॐ यमाय नमः। ॐ वेदाय नमः। ॐ वेद्याय नमः। ॐ सदायोगिने नमः। ॐ वीर्धने नमः। ॐ माधवाय नमः। ॐ मधवे नमः। ॐ इंद्रियातीताय नमः। ॐ महामायाय नमः। ॐ महोत्साय नमः। ॐ महाबलाय नमः। ॐ महाबुद्धे नमः। ॐ महावीर्याय नमः। ॐ महाशक्तये नमः। ॐ महाद्युते नमः। ॐ अनिर्देश्य पुष्ये नमः। ॐ श्रीमते नमः। ॐ अमेयात्मने नमः। ॐ महादिघृषे नमः। ॐ महेश्वासाय नमः। ॐ महीभर्त्रे नमः। ॐ श्रीनिवासाय नमः। ॐ सतां गते नमः। ॐ अनिरुद्धाय नमः। ॐ सुरानंदाय नमः। ॐ गोविंदाय नमः। ॐ गोविंदापतये नमः। ॐ मरीचे नमः। ॐ दमनाय नमः। ॐ हंसाय नमः। ॐ सुपर्णाय नमः। ॐ भुजगोत्तमाय नमः। ॐ हिरण्यनाभाय नमः। ॐ सुतपसे नमः। ॐ पद्मनाभाय नमः। ॐ प्रजापतये नमः। ॐ अमृतवे नमः। ॐ सर्वदृशे नमः। ॐ सिंहाय नमः। ॐ संदात्रे नमः। ॐ संधिमते नमः। ॐ स्थिराय नमः। ॐ अंजाय नमः। ॐ दुर्मर्षणाय नमः। ॐ शास्त्रे नमः। ॐ विश्रुतात्मने नमः। ॐ सुरारिहंत्रे नमः। ॐ गुरुवे नमः। ॐ गुरुत्तमाय नमः। ॐ धामने नमः। ॐ सत्याय नमः। ॐ सत्यप्रक्रमाय नमः। ॐ निमिषाय नमः। ॐ अनिमिषाय नमः। ॐ सग्विणे नमः। ॐ वाचस्पते नमः। ॐ उदारिधे नमः। ॐ अग्रणे नमः। ॐ ग्रामणे नमः। ॐ श्रीमते नमः। ॐ न्यायनेत्रे नमः। ॐ समीरणाय नमः। ॐ शस्त्रमूर्धने नमः। ॐ विश्वात्मने नमः। ॐ शस्त्राक्षाय नमः। ॐ शस्त्रपदे नमः। ॐ आवर्तनाय नमः। ॐ निवर्तात्मने नमः। ॐ समृताय नमः। ॐ संप्रमर्दनाय नमः। ॐ संवर्तकाय नमः। ॐ वनहे नमः। ॐ अनिलाय नमः। ॐ धरणीधराय नमः। ॐ सुप्रसादाय नमः। ॐ प्रसन्नात्मने नमः। ॐ विश्वग्रसे नमः। ॐ विश्वभुजे नमः। ॐ विभवे नमः। ॐ सत्कृते नमः। ॐ सत्कर्ताय नमः। ॐ साधवे नमः। ॐ जह्नवे नमः। ॐ नारायणाय नमः। ॐ नराय नमः। ॐ असंख्याय नमः। ॐ अप्रमेयात्मने नमः। ॐ विशिष्टाय नमः। ॐ शिष्टकर्ते नमः। ॐ शुचे नमः। ॐ सिद्धार्थाय नमः। ॐ सिद्ध संकल्पाय नमः। ॐ सिद्धिदाय नमः। ॐ सिद्धि साधनाय नमः। ॐ प्रसाहिणे नमः। ॐ वसभाय नमः। ॐ विष्णुवे नमः। ॐ वर्षप्रवणे नमः। ॐ वर्षोदराय नमः। ॐ वर्धनाय नमः। ॐ वर्धमानाय नमः। ॐ विविक्ताय नमः। ॐ श्रुतिसागराय नमः। ॐ सुभुजाय नमः। ॐ दुर्धराय नमः। ॐ वाग्मिने नमः। ॐ महेन्द्राय नमः। ॐ वसुधाय नमः। ॐ वसवे नमः। ॐ नेकरूपाय नमः। ॐ वृद्धरूपाय नमः। ॐ शिपिविष्टाय नमः। ॐ प्रकाशनाय नमः। ॐ ओजस तेजो द्युतिधराय नमः। ॐ प्रकाशात्मने नमः। ॐ प्रतापाय नमः। ॐ हृदयाय नमः। ॐ स्पष्टाक्षराय नमः। ॐ मंत्राय नमः। ॐ चंद्रास्मे नमः। ॐ भास्कर द्वितीय नमः। ॐ अमृताम सुद्भवाय नमः। ॐ भानवे नमः। ॐ शशिविद्वे नमः। ॐ सुरेश्वराय नमः। ॐ औषधाय नमः। ॐ जगत सेतवे नमः।
ओम सत्यधर्म प्रकराय नमः। ओम भूत भव्य भवनाथाय नमः। ओम पवनाय नमः। ओम पावनाय नमः। ओम अनलाय नमः। ओम कामधने नमः। ओम कामकृते नमः। ओम कांताय नमः। ओम कामाय नमः। ओम कामप्रदाय नमः। ओम प्रभे नमः। ओम युगाधिकृते नमः। ओम युगावर्ताय नमः। ओम नेकमायाय नमः। ओम महासनाय नमः। ओम अदृश्याय नमः। ओम अव्यक्त रूपाय नमः। ओम शस्त्रजीते नमः। ओम अनंतजीते नमः। ओम इष्टाय नमः। ओम अविशिष्टाय नमः। ओम शिष्टेष्टाय नमः। ओम शिखंडिने नमः। ओम नवसाय नमः। ओम प्रसाय नमः। ओम क्रोधहत्रे नमः। ओम क्रोध कृतकर्त्रे नमः। ओम विश्वभावे नमः। ओम महीधराय नमः। ओम अच्युताय नमः। ओम प्रथिताय नमः। ओम प्रणायाय नमः। ओम प्राणदाय नमः। ओम वासवानुजाय नमः। ओम अपाम निधे नमः। ओम अधिष्ठानाय नमः। ओम अप्रमत्ताय नमः। ओम प्रतिष्ठिताय नमः। ओम स्कंदराय नमः। ओम स्कंधराम नमः। ओम दुर्याय नमः। ओम वरदाय नमः। ओम वायुवाहनाय नमः। ओम वासुदेवाय नमः। ओम वृद्धभानवे नमः। ओम आदिदेवाय नमः। ओम पुरंदराय नमः। ओम अशोकाय नमः। ओम तारणाय नमः। ओम ताराय नमः। ओम सुराय नमः। ओम शौर्ये नमः। ओम जनेश्वराय नमः। ओम अनुकूलाय नमः। ओम सतावर्ताय नमः। ओम पद्मिने नमः। ओम पद्मिनी भीक्षणाय नमः। ओम पद्मनाभाय नमः। ओम अरविंदासाय नमः। ओम पद्मगर्भाय नमः। ओम श्रीर्भरते नमः। ओम मर्धये नमः। ओम रिद्धाय नमः। ओम वृद्धात्मने नमः। ओम माक्षाय नमः। ओम गरुड़ध्वजाय नमः। ओम अतुलाय नमः। ओम सर्भाय नमः। ओम भीमाय नमः। ओम समज्ञाय नमः। ओम हविर्हरिये नमः। ओम सर्वलक्षण लक्षण्याय नमः। ओम लक्ष्मीवते नमः। ओम समितिंजयाय नमः। ओम विक्षराय नमः। ओम रोहिताय नमः। ओम मार्गाय नमः। ओम हेतवे नमः। ओम दामोदराय नमः। ओम सहाय नमः। ओम महीधराय नमः। ओम महाभागाय नमः। ओम वेगवते नमः। ओम अमितासनाय नमः। ओम उद्भवाय नमः। ओम शोभनाय नमः। ओम देवाय नमः। ओम श्री गर्भाय नमः। ओम परमेश्वराय नमः। ओम करणाय नमः। ओम कारणाय नमः। ओम कर्त्रे नमः। ओम विकर्त्रे नमः। ओम ज्ञानाय नमः। ओम गुहाय नमः। ओम व्यवसायाय नमः। ओम व्यवस्थानाय नमः। ओम संस्थानाय नमः। ओम स्थानदाय नमः। ओम ध्रुवाय नमः। ओम प्रधे नमः। ओम परमस्पष्टाय नमः। ओम तुष्टाय नमः। ओम पुष्टाय नमः। ओम सुवक्षणाय नमः। ओम रामाय नमः। ओम विरामाय नमः। ओम विरजाय नमः। ओम मार्गाय नमः। ओम नेयाय नमः। ओम नयाय नमः। ओम अनुयाय नमः। ओम वीराय नमः। ओम शक्तिमंताम श्रेष्ठयाम नमः। ओम धर्माय नमः। ओम धर्मबिंदुत्तमाय नमः। ओम वैकुंठाय नमः। ओम पुरुषाय नमः। ओम प्रणाय नमः। ओम प्रणदाय नमः। ओम प्रणवाय नमः। ओम पृथ्वे नमः। ओम हिरण्यगर्भाय नमः। ओम शत्रुघ्नाय नमः। ओम व्याप्ताय नमः। ओम वायव्ये नमः। ओम अधोक्षजाय नमः। ओम ऋत्वे नमः। ओम सुदर्शनाय नमः। ओम कालाय नमः। ओम परमेष्ठिने नमः। ओम परिग्रहाय नमः। ओम उग्रहाय नमः। ओम संवत्सराय नमः। ओम दक्षाय नमः। ओम विश्रीमाय नमः। ओम विश्वदक्षिणाय नमः। ओम विस्ताराय नमः। ओम स्थावर स्थाणवे नमः। ओम प्रमाणाय नमः। ओम बीजं व्याय नमः। ओम अर्थाय नमः। ओम अनर्थाय नमः। ओम माकोशाय नमः। ओम मा भोगाय नमः। ओम मा धनाय नमः। ओम अनिर्मिणाय नमः। ओम स्तविष्ठाय नमः। ओम अभुवे नमः। ओम धर्मयूपाय नमः। ओम मा मखाय नमः। ओम नक्षत्रनिमय नमः। ओम नक्षत्रिण्ये नमः। ओम समाय नमः। ओम समायाय नमः।
ॐ समीहनाय नमः। ॐ यज्ञाय नमः। ॐ इज्याय नमः। ॐ मयज्याय नमः। ॐ क्रतवे नमः। ॐ सत्राय नमः। ॐ सतांगते नमः। ॐ सर्वदर्शिने नमः। ॐ विमुक्तात्मने नमः। ॐ सर्वज्ञाय नमः। ॐ ज्ञानमुक्तमाय नमः। ॐ सुव्रताय नमः। ॐ सुमुखाय नमः। ॐ सूक्ष्माय नमः। ॐ सुघोषाय नमः। ॐ सुखदाय नमः। ॐ सुहृदे नमः। ॐ मनोहराय नमः। ॐ जितक्रोधाय नमः। ॐ वीरबाहवे नमः। ॐ विदारणाय नमः। ॐ स्वपनाय नमः। ॐ स्वयवसाय नमः। ॐ व्यापिने नमः। ॐ नैकात्मने नमः। ॐ नेक्रम कृते नमः। ॐ वत्सराय नमः। ॐ वत्सलाय नमः। ॐ वत्सिने नमः। ॐ रत्नगर्भाय नमः। ॐ धनेश्वराय नमः। ॐ धर्मगूपे नमः। ॐ धर्मकृते नमः। ॐ धर्मिणे नमः। ॐ सत्ये नमः। ॐ असत्ये नमः। ॐ सराय नमः। ॐ अक्षराय नमः। ॐ अविज्ञात्रे नमः। ॐ शस्त्राश्वे नमः। ॐ विधात्रे नमः। ॐ कृतलक्षणाय नमः। ॐ गभस्तिनेमिने नमः। ॐ सत्वस्थाय नमः। ॐ सिंहाय नमः। ॐ भूतमेश्वराय नमः। ॐ आदिदेवाय नमः। ॐ महादेवाय नमः। ॐ देवेशाय नमः। ॐ देवव्रत गुरुवे नमः। ॐ उत्तराय नमः। ॐ गोपतये नमः। ॐ गोप्त्रे नमः। ॐ ज्ञानगम्याय नमः। ॐ पुरातनाय नमः। ॐ शरीरभूतभृते नमः। ॐ भोक्त्रे नमः। ॐ कपिद्राय नमः। ॐ भूरिदक्षिणाय नमः। ॐ सोमपाय नमः। ॐ अमृतपाय नमः। ॐ सोमाय नमः। ॐ पुरजिते नमः। ॐ पुरुषोत्तमाय नमः। ॐ विनयाय नमः। ॐ जयाय नमः। ॐ सत्यसन्धाय नमः। ॐ दासारहाय नमः। ॐ सात्वतां पते नमः। ॐ जीवाय नमः। ॐ नेता साक्षिणे नमः। ॐ मुकुंदाय नमः। ॐ अमित विक्रमाय नमः। ॐ अम्बोधनिधे नमः। ॐ अनंतात्मने नमः। ॐ महोदधिशयाय नमः। ॐ अंतकाय नमः। ॐ अजाय नमः। ॐ महारहाय नमः। ॐ स्वभ्ययाय नमः। ॐ जीतमित्राय नमः। ॐ प्रमोदनाय नमः। ॐ आनंदाय नमः। ॐ नंदाय नमः। ॐ नंदाय नमः। ॐ सत्यधर्मणे नमः। ॐ त्रिविक्रमाय नमः। ॐ महर्षि कपिलाचार्याय नमः। ॐ कृतज्ञाय नमः। ॐ मेदिनीपते नमः। ॐ त्रिपदाय नमः। ॐ त्रिदशाध्यक्षाय नमः। ॐ महाशृंगाय नमः। ॐ कृतांतकृते नमः। ॐ महावराय नमः। ॐ गोविंदाय नमः। ॐ सुषेणाय नमः। ॐ कनकांगदिने नमः। ॐ गुहाय नमः। ॐ गंभीराय नमः। ॐ गहनाय नमः। ॐ गुप्ताय नमः। ॐ चक्रगदाधराय नमः। ॐ वेत्से नमः। ॐ स्वांगाय नमः। ॐ अजिताय नमः। ॐ कृष्णाय नमः। ॐ दृढ़ाय नमः। ॐ संकर्षणाच्युताय नमः। ॐ वर्णाय नमः। ॐ वारुणाय नमः। ॐ वृक्षाय नमः। ॐ पुष्कराक्षाय नमः। ॐ महामंचे नमः। ॐ भगवते नमः। ॐ भगधने नमः। ॐ आनंदिने नमः। ॐ वनमालिने नमः। ॐ हलायुधाय नमः। ॐ आदित्याय नमः। ॐ ज्योतिरादित्याय नमः। ॐ सहिष्णुने नमः। ॐ गतिसत्तमाय नमः। ॐ सुधन्वने नमः। ॐ खंडप्रसवे नमः। ॐ दारुणाय नमः। ॐ द्रविणप्रदाय नमः। ॐ दिव्यस्पर्शे नमः। ॐ सर्वज्ञव्यासाय नमः। ॐ वाचस्पतिरे योनिजाय नमः। ॐ त्रिसामने नमः। ॐ सामगाय नमः। ॐ सामाय नमः। ॐ निर्वाणाय नमः। ॐ भेषजाय नमः। ॐ विसज्ये नमः। ॐ संन्यासकृते नमः। ॐ समाय नमः। ॐ शांताय नमः। ॐ निष्ठाय नमः। ॐ शांत्ये नमः। ॐ प्रायाणाय नमः। ॐ शुभंगाय नमः। ॐ शांतिप्रदाय नमः। ॐ स्त्रष्टे नमः। ॐ कुमुदाय नमः। ॐ कुमलेशाय नमः। ॐ गोहिताय नमः। ॐ गोपतये नमः। ॐ गोप्त्रे नमः। ॐ वृषभासाय नमः। ॐ वृषप्रियाय नमः। ॐ अनिवर्तिने नमः।
ॐ निवृत्तात्मने नमः। ॐ संक्षेप्त्रे नमः। ॐ क्षेमकृते नमः। ॐ शिवाय नमः। ॐ श्रीवत्सवक्षे नमः। ॐ श्रीवासाय नमः। ॐ श्रीपतये नमः। ॐ श्रीमतांबराय नमः। ॐ श्रीपदाय नमः। ॐ श्रीसाय नमः। ॐ श्रीनिवासाय नमः। ॐ श्रीनिधये नमः। ॐ श्री विभावनाय नमः। ॐ श्रीधराय नमः। ॐ श्रीकराय नमः। ॐ श्रेयसे नमः। ॐ श्रीमते नमः। ॐ लोकत्रयाश्रयाय नमः। ॐ स्वसाय नमः। ॐ स्वंगाय नमः। ॐ सतानंदाय नमः। ॐ नंदिने नमः। ॐ ज्योतिर्गणेश्वराय नमः। ॐ विजितात्मने नमः। ॐ विन्देयात्मने नमः। ॐ सत्कीर्तिये नमः। ॐ छिन्न संशयाय नमः। ॐ उदीर्णाय नमः। ॐ सर्वचक्षुषे नमः। ॐ अनिशाय नमः। ॐ शाश्वत स्थिराय नमः। ॐ भूषियाय नमः। ॐ भूषणाय नमः। ॐ भूपतये नमः। ॐ विशोकाय नमः। ॐ शोकनाशनाय नमः। ॐ अर्चिष्मते नमः। ॐ अर्चिताय नमः। ॐ कुंभाय नमः। ॐ विशुद्धात्मने नमः। ॐ विशोधनाय नमः। ॐ अनिरुद्धाय नमः। ॐ अप्रतिरथाय नमः। ॐ प्रद्युम्नाय नमः। ॐ अति विक्रमाय नमः। ॐ कालनेमि निघ्ने नमः। ॐ वीराय नमः। ॐ शौर्ये नमः। ॐ सुरजनेश्वराय नमः। ॐ त्रिलोकात्मने नमः। ॐ त्रिलोकेशाय नमः। ॐ केशवाय नमः। ॐ केशिहंत्रे नमः। ॐ हरे नमः। ॐ कामदेवाय नमः। ॐ कामपालाय नमः। ॐ कामिने नमः। ॐ कांताय नमः। ॐ कृतगमाय नमः। ॐ अनिर्देश्य पुष्य नमः। ॐ विष्णुवे नमः। ॐ वीराय नमः। ॐ अनंताय नमः। ॐ धनंजयाय नमः। ॐ ब्रह्मण्याय नमः। ॐ ब्रह्मकर्ते नमः। ॐ ब्रह्मणे नमः। ॐ ब्रह्म विवर्धनाय नमः। ॐ ब्रह्मविदे नमः। ॐ ब्रह्मणाय नमः। ॐ ब्राह्मणे नमः। ॐ ब्रह्मज्ञाय नमः। ॐ ब्राह्मण प्रियाय नमः। ॐ महाक्रमाय नमः। ॐ महाक्रमणे नमः। ॐ महातेजसे नमः। ॐ मोहर्गाय नमः। ॐ महाक्रत्वे नमः। ॐ महायज्वने नमः। ॐ महायज्ञाय नमः। ॐ महाहविषे नमः। ॐ स्तव्याय नमः। ॐ स्तव्यप्रियाय नमः। ॐ स्तोत्र्याय नमः। ॐ स्तुतिये नमः। ॐ स्तोत्रे नमः। ॐ रमणप्रियाय नमः। ॐ पूर्णाय नमः। ॐ पुर्यत्रे नमः। ॐ पुण्याय नमः। ॐ पुण्यकीर्तिये नमः। ॐ अनामयाय नमः। ॐ मनोजवाय नमः। ॐ तीर्थकराय नमः। ॐ वसुरेतसे नमः। ॐ वसुप्रदाय नमः। ॐ परशुपदाय नमः। ॐ वासुदेवाय नमः। ॐ वसवे नमः। ॐ वसुमनेस्य नमः। ॐ हविष्ये नमः। ॐ सद्गते नमः। ॐ सत्कृते नमः। ॐ सत्ताय नमः। ॐ सद्भूते नमः। ॐ सत्परायणाय नमः। ॐ सुरसेनाय नमः। ॐ यदुश्रेष्ठाय नमः। ॐ शनिवासाय नमः। ॐ सुयामुनाय नमः। ॐ भूतावासाय नमः। ॐ वासुदेवाय नमः। ॐ सर्वासुनीलाय नमः। ॐ अनलाय नमः। ॐ दर्पहर्त्रे नमः। ॐ दर्पदाय नमः। ॐ दर्पताय नमः। ॐ दुर्धराय नमः। ॐ अपराजिताय नमः। ॐ विश्वमूर्तये नमः। ॐ महामूर्तये नमः। ॐ दीप्तमूर्तये नमः। ॐ अमूर्तिमते नमः। ॐ अनेकमूर्तये नमः। ॐ अव्यक्ताय नमः। ॐ सतमूर्तये नमः। ॐ सताननाय नमः। ॐ एकाय नमः। ॐ नेकाय नमः। ॐ सवाय नमः। ॐ काय नमः। ॐ कस्मै नमः। ॐ तस्मै नमः। ॐ पद्मनुतमाय नमः। ॐ यस्मै नमः। ॐ लोकबंधवे नमः। ॐ लोकनाथाय नमः। ॐ माधवाय नमः। ॐ भक्तवत्सलाय नमः। ॐ स्वर्णवर्णाय नमः। ॐ हेमांगाय नमः। ॐ वरांगाय नमः। ॐ चंदनांगिने नमः। ॐ विरघ्ने नमः। ॐ विस्माय नमः। ॐ शून्याय नमः। ॐ घृताशिषे नमः। ॐ अचलाय नमः। ॐ चलाय नमः। ॐ अमानिने नमः। ॐ मानदाय नमः। ॐ मान्याय नमः। ॐ लोकस्वामिने नमः। ॐ त्रिलोकधरस्य नमः। ॐ सुमेधस्य नमः। ॐ मेघजाय नमः। ॐ धन्याय नमः। ॐ सत्यमेघसे नमः।
ॐ धराधराय नमः। ॐ तेजोवर्षाय नमः। ॐ द्युतिधराय नमः। ॐ सर्वशस्त्रभर्तावराय नमः। ॐ प्रग्रहाय नमः। ॐ निग्रहाय नमः। ॐ व्यग्रहाय नमः। ॐ नेकसंगाय नमः। ॐ गदाग्रजाय नमः। ॐ चतुर्मूर्तये नमः। ॐ चतुर्बाहवे नमः। ॐ चतुर्व्यूहाय नमः। ॐ चतुर्गते नमः। ॐ चतुरात्मने नमः। ॐ चतुर्भावाय नमः। ॐ चतुर्वेदविदे नमः। ॐ एकपदे नमः। ॐ समावर्ताय नमः। ॐ अनिवर्तात्मने नमः। ॐ दुर्जयाय नमः। ॐ दुर्तिक्रमाय नमः। ॐ दुर्लभाय नमः। ॐ दुर्गमाय नमः। ॐ दुर्गाय नमः। ॐ दुर्वासाय नमः। ॐ दुरादिग्ने नमः। ॐ शुभांगाय नमः। ॐ लोकसारंगाय नमः। ॐ सुन्तन्वे नमः। ॐ तन्तुवर्धनाय नमः। ॐ इंद्रक्रमणे नमः। ॐ कर्तागमाय नमः। ॐ उद्भवाय नमः। ॐ सुंदराय नमः। ॐ सुंदाय नमः। ॐ रत्नाभाय नमः। ॐ सुलोचनाय नमः। ॐ अर्काय नमः। ॐ वात्सनाय नमः। ॐ शृंगिणे नमः। ॐ जयताय नमः। ॐ सर्वविजने नमः। ॐ स्वर्णबिंदवे नमः। ॐ अक्षोभ्याय नमः। ॐ सर्ववागीश्वरेश्वराय नमः। ॐ महाहृदाय नमः। ॐ महाग्रताय नमः। ॐ महाभूताय नमः। ॐ महानिधये नमः। ॐ कुमुदाय नमः। ॐ कुंदराय नमः। ॐ कुंदाय नमः। ॐ पर्जन्याय नमः। ॐ पावनाय नमः। ॐ अनिलाय नमः। ॐ अमृतास्वे नमः। ॐ अमृतवपुषे नमः। ॐ सर्वज्ञाय नमः। ॐ सर्वतोमुखाय नमः। ॐ सुलभाय नमः। ॐ सुव्रताय नमः। ॐ सिद्धाय नमः। ॐ शत्रुजीते नमः। ॐ शत्रुतापनाय नमः। ॐ निग्रोधाय नमः। ॐ उन्दुबराय नमः। ॐ अश्वत्थाय नमः। ॐ चाणूरान्ध्र निषूदाय नमः। ॐ सहस्राशीर्षे नमः। ॐ सप्तजिहाय नमः। ॐ सप्तशे नमः। ॐ सप्तवाहनाय नमः। ॐ अमूर्तये नमः। ॐ अनघाय नमः। ॐ अचिन्त्याय नमः। ॐ भयकृते नमः। ॐ भयनाशनाय नमः। ॐ अणवे नमः। ॐ व्रते नमः। ॐ कसाय नमः। ॐ स्थूलाय नमः। ॐ गुणभृते नमः। ॐ निर्गुणाय नमः। ॐ महते नमः। ॐ अग्रताय नमः। ॐ स्वग्रताय नमः। ॐ स्वास्याय नमः। ॐ प्राङ्वसाय नमः। ॐ वंशवर्धनाय नमः। भारवर्ते नमः। ॐ कथिताय नमः। ॐ योगिने नमः। ॐ योगीशाय नमः। ॐ सर्वकामदाय नमः। ॐ आश्रमाय नमः। ॐ श्रमणाय नमः। ॐ सामाय नमः। ॐ सुपर्णाय नमः। ॐ वायुवाहनाय नमः। ॐ धनुर्धराय नमः। ॐ धनुर्वेदाय नमः। ॐ दंडाय नमः। ॐ दमयित्रे नमः। ॐ दमाय नमः। ॐ अपरिचिताय नमः। ॐ सर्वसहाय नमः। ॐ नियंत्रे नमः। ॐ नियमाय नमः। ॐ यमाय नमः। ॐ सत्ववते नमः। ॐ सात्विकाय नमः। ॐ सत्याय नमः। ॐ सत्यधर्मपरायणाय नमः। ॐ अभिप्रायाय नमः। ॐ प्रियहार्य नमः। ॐ अर्हाय नमः। ॐ प्रियकर्ते नमः। ॐ प्रीतिवर्धनाय नमः। ॐ व्यायसगते नमः। ॐ ज्योतिषे नमः। ॐ सुरुचिये नमः। ॐ हुतभुजे नमः। ॐ विभवे नमः। ॐ रव्ये नमः। ॐ विरोचनाय नमः। ॐ सूर्याय नमः। ॐ सवित्रे नमः। ॐ रविलोचनाय नमः। ॐ अनंतनाय नमः। ॐ हुतभोक्त्रे नमः। ॐ भोक्त्रे नमः। ॐ सुखदाय नमः। ॐ निगजाय नमः। ॐ अग्रजाय नमः। ॐ अनिर्विण्णाय नमः। ॐ सदामर्षिणे नमः। ॐ लोकाधिष्ठाय नमः। ॐ अद्भुताय नमः। ॐ सनाते नमः। ॐ सनातनतमाय नमः। ॐ कपिलाय नमः। ॐ कपिये नमः। ॐ अप्रियाय नमः। ॐ स्वतिदाय नमः। ॐ स्वस्तिकर्ते नमः। ॐ स्वस्तये नमः। ॐ स्वस्ति भुजे नमः। ॐ स्वस्ति दक्षिणाय नमः। ॐ अरोद्राय नमः। ॐ कुंडलिने नमः। ॐ चक्रिणे नमः। ॐ विक्रमिणे नमः। ॐ ऊर्जित शासनाय नमः। ॐ शाब्दातिगाय नमः। ॐ शब्दसहाय नमः। ॐ शिशिराय नमः। ॐ सर्वरीकराय नमः। ॐ अक्रूराय नमः। ॐ पेशलाय नमः। ॐ दक्षाय नमः। ॐ दक्षिण्याय नमः। ॐ समीणावराय नमः। ॐ विद्वत्तमाय नमः। ॐ वीतभयाय नमः। ॐ पुण्यश्रवण कीर्तनाय नमः। ॐ उतारणाय नमः। ॐ दुष्कृतिघ्ने नमः। ॐ पुण्याय नमः। ॐ दुःस्वप्नाशनाय नमः। ॐ विरघ्ने नमः। ॐ रक्षणाय नमः। ॐ संताय नमः। ॐ जीवनाय नमः। ॐ प्रियवस्थिताय नमः। ॐ अनंत रूपाय नमः। ॐ अनंत श्रिये नमः। ॐ जीतमन्वे नमः। ॐ भयापहाय नमः।
ओम चतुस्राय नमः। ओम गंभीरात्मने नमः। ओम विदिशाय नमः। ओम व्यादिशाय नमः। ओम दिशाय नमः। ओम अनादये नमः। ओम भूर्भुवाय नमः। ओम भुवलक्ष्म्यै नमः। ओम सुवीराय नमः। ओम रुचिरांगदाय नमः। ओम जन्नाय नमः। ओम जन जन्मादये नमः। ओम भीमाय नमः। ओम भीम प्रक्रमाय नमः। ओम आधार नीलयाय नमः। ओम धात्रे नमः। ओम पुष्पहासाय नमः। ओम प्रजाग्राय नमः। ओम उदर्वगाय नमः। ओम सत्पथाचाराय नमः। ओम प्राणदाय नमः। ओम प्रणवाय नमः। ओम पणाय नमः। ओम प्रमाणाय नमः। ओम प्राण नीलयाय नमः। ओम प्राण भृते नमः। ओम प्राण जीवनाय नमः। ओम तत्वाय नमः। ओम तत्विदे नमः। ओम एकात्मने नमः। ओम जन्म मृत्यु जरातिगाय नमः। ओम भूर्भुस्व स्त्रवे नमः। ओम ताराय नमः। ओम सवित्रे नमः। ओम प्रपितामहाय नमः। ओम यज्ञाय नमः। ओम यज्ञपतये नमः। ओम यज्ञवे नमः। ओम यज्ञंगाय नमः। ओम यज्ञवाहनाय नमः। ओम यज्ञभर्ते नमः। ओम यज्ञकर्ते नमः। ओम यज्ञिने नमः। ओम यज्ञभुजे नमः। ओम यज्ञ साधनाय नमः। ओम यज्ञांत कर्ते नमः। ओम यज्ञगुहाय नमः। ओम अन्नाय नमः। ओम अन्नादाय नमः। ओम आत्मयोनिये नमः। ओम स्वयं जाताय नमः। ओम वैखानाय नमः। ओम सामगायनाय नमः। ओम देवकी नंदनाय नमः। ओम षष्ठे नमः। ओम सिद्धिसाय नमः। ओम पापनाशनाय नमः। ओम संघभृते नमः। ओम नंदकीने नमः। ओम चक्रिणे नमः। ओम सारंग नवने नमः। ओम गदाधराय नमः। ओम रथंग पाणिये नमः। ओम अक्षोभ्याय नमः। ओम सर्वप्रेरणायुद्धाय नमः। ओम कृष्णाय नमः। ओम वासुदेवाय नमः। ओम देवकी नंदनाय नमः। ओम नंद गोप कुमाराय नमः। ओम गोविंदाय नमः। ओम माधवाय नमः। ओम प्रणत क्लेश नाशाय नमः। ओम शरणागत भक्तवत्सलाय नमः। हरि ओम तत्सत। वर्षेको मेघको पानी जसरी पुग्छ सागर, प्रणाम देव सबको पुग्छ केसमा स्थिर। कनी कुथी रचेको यो विष्णु स्तोत्र गौरव अर्पेरे भक्त जन्म मुग्ध बन्दछ माधव। श्री कृष्णार्पणमस्तु।